युट्युब च्यानलको थम्बनेलमै डिस्क्लेमर छ त, त्यसको डिस्क्रिप्सनमा डिस्क्लेमर छ, या त्यसको थम्बनेलमा डिस्क्लेमर छ, यो चाहिँ शैक्षिक प्रावधानको लागि मात्रै हो, यसमा किनमेलको किनबेचको लागि परामर्श होइन, हामी चाहिँ फाइनेन्सियल एडभाइजर होइनौँ भनेर पुरा त्यसको डिस्क्लेमर लेखेको
यो भन के
त्यो लेखेको भएपछि पाइन्छ,
छ त बडा
दाइ,
डर पर्दैन।
बडा अक्षरमा।
तपाईँको मान्छे मार्ने अनि तपाईँको चाहिँ मुडो काट्न जाँदा बन्चरो उछिटेर लाग्यो भनेर लास्टमा भनेर भयो भने के कुरो के हो भने बिएस दाई, परिवर्तन दाई।
अनि यो अर्को कुरा चाहिँ मलाई एउटा कुरा लागिराखेको बिहानदेखि के एउटा बिहान एउटा न्युज आयो, अमेरिकामा डोनाल्ड ट्रम्पको विरुद्धमा एउटा पत्रिकाले लेखेर डोनाल्ड ट्रम्पले त्यसको विरुद्ध केस गरेछ र त्यो पत्रिकाले चाहिँ $15 मिलियन चाहिँ पे गरेछ डोनाल्ड ट्रम्पलाई होइन, कम्पन्सेसन भनेर।
के वकिलै पढे हो क्या भाइले विदेशमा?
हाम्रो देशमा चाहिँ रवि लामिछानेले कान्तिपुरलाई मेरो मानहानि भयो एक रुपियाँ तिराई पाम भनेर सर्वोच्च हो कि खोइ कुन अदालतमा मुद्दा हालेको थियो होइन। हजुरले मिडियाले चाहिँ हजुरलाई बर्बाद गर्न सक्ने, हजुरको अरबौँको साम्राज्यलाई मिट्टीमा मिलाइदिन सक्ने, खरानी बनाउन सक्ने, अनि त्यसलाई कारवाही भइहाल्यो भने जम्मा एक रुपियाँ मात्रै कारवाही हो नि। के हो यो कानुन? मैले नबुझ्या हो कि त्यस्तै हो कि के हो परिवर्तन सर?
होइन, ऊ अब ट्रम्पलाई चाहिँ त्यही भएर हेट स्पिचमा बढी फोकस नगर्नु। ट्रम्पलाई चाहिँ एउटा कुन चाहिँ मिडियाले के लेखेर 15 मिलियन भनेको 15 करोड डलर कति तिर्यो भनेर सुनेको छु मैले। अब फेरि हाम्रो नेपालमा पनि हामी हेट स्पिचमा बढी एकदमै मान्छे उत्साहित भएर आएर तिर्न पर्छ है। यसमा त्यो चाहिँ मानव अधिकार कानुन के अरे डेमोक्रेसी भनेर चाहिँ छुट पाइँदैन। गाली गरेपछि चाहिँ त्यसको चाहिँ सजायको भागीदार हुनुपर्छ भन्ने कुरो। ट्रम्पले चाहिँ 15 करोड कति पाउने भयो अरे एबिसी के न्युज च्यानलले चाहिँ गाली गरे भएर आज भर्खर फैसला भएको सुनेको थिएँ मैले न्युजहरू। त्यो चाहिँ पाइँदैन, हेट स्पिच चाहिँ पाइँदैन,
त्यो हेट हेट स्पिच भनेको पत्रिकाले गर्न पाइने पाइने हो।
पाइन्न। कहाँ पाइन्छ त, नेपालमा नि पाइँदैन नि। तपाईँले त्यो त प्रक्रिया पुर्याएर मुद्दा ऊ हाम्रो गोपाल खड्का भन्ने नेपाल आयल निगमको चाहिँ महाप्रबन्धक थिए, उनले चाहिँ के अरे नागरिक दैनिकका विरुद्ध 1 करोड क्षतिपूर्तिको माग गरेर मुद्दा दायर गरेका थिए। त्यो मुद्दा दायर गरेपछि त्यो न्युजै आउन छोड्यो पत्रिकामा।
यो हेट स्पिच भन्ने त यस्तो हो नि त, कानुन भएपछि त त्यो सबैलाई बराबर होला नि त होइन र? कसैलाई हुने कसैलाई।
हुन्छ त, अब त्यो त किन नहुने त, त्यो जजले पनि मुद्दा हाल्न तपाईँले चाहिँ प्रक्रिया पुर्याएर जानु पर्यो क्या, त्यो राज्यले खोज्दै हिँड्दैन, जो भिक्टिम हो उसले चाहिँ इनिसिएसन लिनु पर्यो।
हो।
त्यसमा चाहिँ अब तपाईँलाई समस्या पऱ्यो भने तपाईँले जाने हो, तपाईँले त्यो डिस्क्लेमर लेखेर युट्युबमा यस्तो यस्तो हो भन्ने क्लब हाउसमा हामी हाम्रो रुल्स एन्ड रेगुलेसन चाहिँ यो हो, हामी कुनै पनि फाइनेन्सियल एडभाइजर होइन। समग्रतामा हामी चाहिँ सामाजिक सञ्जालको चाहिँ सदुपयोग गर्दै साथीभाइ बिचको चाहिँ एउटा चाहिँ गफ गसिप गर्ने चाहिँ थलो हो।
म यो क्लब हाउसको यो साथीसँग सेयरका कुरा र क्यापिटल दरबारमा चाहिँ म अब आज होइन भोलि बिहानसम्म म डिस्क्लेमर एउटा एउटा प्याराग्राफको लेखेर हाल्छु होइन।
यहाँबाट चाहिँ कुरा भनेर लेख्नु न, त्यही लेख्नु हाल्नै पर्छ त, त्यो हालेपछि सकिगयो नि यार, के को धेरै टाइम अब यहाँ आएर बस्ने बोल्ने त सबैको ठेक्का लिएर को बस्छ?
अँ, हो होइन। अब यो मैले क्लब हाउसमा सुनेको थिएँ यहाँ भनेर त्यो रुनी कराउँदै हिँड्ने काम छैन कि। अस्ति एकजना आउँदै हुनुहुन्थ्यो त, 15 करोड हाल्ने, मैले हजुरहरूको के के काट्ने भनेर 15 करोड हाल्ने भनेर रोएर विधिकार मोनिका म्याडमले भन्नुभयो, त्यत्रो 15 करोड हाल्ने मान्छेले 15,000 रुपियाँ खर्च गरेर एक महिना ट्रेनिङ लिएर हाले भए के बिग्रिन्थ्यो भनेर भन्नुभयो।
छैन।
मलाई साह्रै चित्त बुझ्यो।
15 करोड हाल्ने भए त म त विष्णु बस्याल सरलाई एडभाइजरै राख्थेँ त,
हो अनि सिद्धिहाल्यो।
तलबै दिएर राख्थेँ, सर मलाई सल्लाह दिनुभयो भने।
अँ हो हो, सही हो सही हो।
तर म त्यत्रो बिच चाहिँ हाल्दिनँ, अलिअलि चाहिँ मैले गर्छु, तर मलाई एडभाइजर चाहिँ चाहिँदैन। अब जेसुकै होस्, मैले भन्न खोजेको त 15 करोड हाल्छु
म चाहिँ सुभाष दाई र सुभाष दाई फन्डामेन्टली, हाम्रो विष्णु बस्याल दाई टेक्निकल, दुईटा दाईहरूलाई चाहिँ अलिअलि पैसामा किनेर चाहिँ दाईहरूलाई चाहिँ मैले चाहिँ मिडियाबाजी गराइदिन्थेँ।
भइहाल्छ त, महिना 1 लाख रुपियाँ दिएर राखिदिनु, 12 लाख रुपियाँ वर्षको कत्रो ठुलो कुरो त
म त राखिदिन्छु दाइ बालै भनेर, तर 1 लाखमा चाहिँ बुढाहरू बिक्दैनन् भन्ने कुरो चाहिँ ठुलो कुरो हो क्या अलिकति दाइ चाहिँ।
के न होइन, एडभाइजर हो नि त, एडभाइजर बस्ने हो त के तपाईँको कारिन्दा भएर थोडी न, कहाँ के अरे तपाईँको चाहिँ कर्मचारी भएर बस्ने भने हो र?
अनि यो यसो यसो हप्तामा एक दुई दिन क्लब हाउसमा आएर पनि ट्याकटुक हानिदिने, अनि यसो बजार बढ्दा घट्दा पनि दुई चारवटा स्टार्टर्स हान्नको लागि चाहिँ विष्णु बस्याल र सुभाष दाईलाई चाहिँ म चाहिँ किन्थेँ है दाइ।
यो उनीहरूको कुरो हो क्या, त्यो उनीहरू तपाईँले एडभाइजर भनेर राखेपछि एडभाइजरले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको हितको कुरा गर्छ, अरू बाँकी कुरो के गर्छ तपाईँले निर्णय गर्ने होइन क्या।
हेर्नुहोस्, 15-20 करोड चाहिँ हुनु पऱ्यो मसँग।
एडभाइजर मात्रै राख्ने भने क्या तपाईँले सल्लाहकार।
म त महिनाको 1000 दिए पनि एडभाइजर बन्न रेडी छु है।
कसैले मलाई नियुक्त गर्नुहुन्छ?
बाफ्रे, तपाईँले त के अरे हात्ती किन्दाखेरि चाहिँ भने त म दिन्थेँ, थाहा पाउनु भयो 350को हात्ती।
यहाँ 30 40जनाले नियुक्त गरिदिनु भयो भने त।
फेरि घटेर बढेपछि मलाई भन्न पाइँदैन भन्नु न।
भइगयो त। एडभाइजरलाई चाहिँ एक एक लाख रुपियाँ दिएर 2 लाख 24 लाख रुपियाँ वर्षको जान्छ त के फरक पर्छ? 15 करोड लगानी गर्छ।
कहाँको एक लाख रुपियाँ, 1000मा रेडी छु दाइ म यहाँ। एक लाखको कुरा नगर्ने, 1000मा म 30 40 50जनाले गर्नु भने त 50,000 महिनाको आइहाल्छ नि।
अँ, दिदीले नि ग्रुप खोल्ने भएन अब। अँ।
ल हेर यस्तो तालले होइन।
यसलाई गुड ग्रुप भन्दैन है, रङ डेफिनेसन नदिनु है। एडभाइजर लमा एडभाइस गर्छन्, काउन्सिलिङ गर्छन्, like counsellor, advisor.
अँ। Yes, I know, I know. But the train is
I know better no भन। ए प्रकाश सर आउनुहोस् माथि। मैले यहाँ दिउँसो
प्रकाश सरले दिव्य ज्ञान छरेर, ब्रह्म ज्ञान छरेर अब now I go to down भन्दै जानु अब अघि।
ए त्यही भएर क्यापिटल दरबार त्यही भएर पो फुलेर हिँड्छ त। म त किन फुल्न छोडो भनेको त।
आरबी दाईलाई बोला, हाम्रो आरबी दाईको कुरा पनि सुनौँ। आरबी दाई र राजन दाईको कुरा कहिले नि मिल्दैन।
क्यापिटल दरबारको बारेमा हाम्रो भिजन एउटा लङ टर्म भिजन छ होइन, एकदमै लङ टर्म भिजन छ, त्यही अनुसार काम हुँदैछ।
अब एकछिन।
त्यही भएर त्यसलाई यसो सानोतिनो उसमा मात्रै हामीले इन्भल्भ गर्ने ऊ छैन। अब भविष्यमा हजुरहरूले देख्दै जानुहुन्छ।
ठिक छ।
ल शुभकामना सर त्यसको लागि।
आजको दिनहरूमा पनि हामीले क्यापिटल दरबारको राम्रो राम्रो कुराहरू सुन्न पाइरहेका छौँ। त्यसै गरी बिहानको टाइममा हाम्रो यल दरबारबाट समाचार संश्लेषण पनि भइरहेको हुन्छ होइन। र अर्को कुरा, तपाईँहरूले यदि महाराजाको दरबार भएन भने हामीसँग महाराजाको तरबार पनि छ है। र अर्को भनेको हामीसँग क्यापिटल दरबार कहीँ कदापि तपाईँको भएन भने हामीसँग क्यापिटल तरबार पनि हाम्रो रुम खुलिसकेको छ। र अर्को कुरा, हामीसँग साथीसँग
हामी
भ्याएछन्
सेयरका
क्यापिटल दरबार पनि छ है।
भ्याएछन्।
कुरा कहिलेकाहीँ खुलेन भने तपाईँहरू साथीसँग सेरेका कुरा पनि हामीसँग छ। र अर्को कुरा चाहिँ काकाको कुटी भएन भने हामी चाहिँ पाखाको बुटी पनि हामीसँग छ है रुम। त्यो भएर तपाईँहरूले चाहिँ पिर मान्नु पर्दैन।
सबै छ।
तपाईँहरू चाहिँ प्रफिट भाइको आइडीमा फलो गर्नुहोस् र त्यहाँ रुमहरू देखाउँछ तपाईँहरूलाई चारवटा।
प्रोफिट भाइको शरणमा आइपुग्नु भएको छ। प्रोफिट भाइले जसरी पनि रुम खोलेर पार लगाउँछु भनेर।
सबै हाई कपी बनाएर केटाहरूले।
अनि भाइ तिमीले खालि 1700 मात्रै भन्छौ अनि बेच्ने चाहिँ के अरे 2400मा भएको मार्केट 1700 भन्छौ अनि कसरी पैसा कमाउँछौ
सब हाइका यो त सबै।
1700लाई छोडेर प्रफिट भाइ बुलिस भएको कति समय भयो तपाईँहरूलाई?
तिमी 1700?
लगभग एक हप्ता 10 दिन 12 दिन भइसक्यो तपाईँहरू पुरा।
यो कतिौँ खाता हो प्रफिट भाइ? यो कतिौँ खाता हो तपाईँको? ल भन्नुहोस्, तपाईँको यो कतिौँ नम्बरको खाता हो
यो भाइ होइन, यो प्रोफिट भाइले अब मार्केट 2600मा छ अनि त्यो 1800 आउँछ भन्छन् अनि पैसा कतिखेर कमाउँछ?
त्यो भन्नु त।
तल जाँदा पैसा कमिँदैन भाइ।
मैले फलो गरेको मान्छेमा पर्फेक्ट भाइ भन्ने चारवटा रहेछ त।
तल जाँदा किन पैसा कमिँदैन दाइ? 2800 3000मा फालेर तपाईँले 2400 2500मा किनेको भए कमिएन पैसा?
अनि फेरि बढ्नु त परेन, बढ्नु परेन, अझै झन् तलको तल लान्छ।
अनि त्यहाँ किनेको हुनुहुन्न त तपाईँले 2800मा फालेर 2400 2500मा किनेपछि कमिएन पैसा भने मेरो दाजु पवन दाई, कमियो नि दाई।
अनि 2400 किनेपछि कमी, अब 2400बाट 2800 पुग्नु परेन, 1800 तान्छौ अनि कहाँबाट पुग्छ त अनि कमिन्छ त।
ए दाजु, तपाईँलाई छोड्नुहोस् अब म कुरा गरेँ।
मैले भनेको क्या पर्फेक्ट भाइको यो कतिौँ नम्बरको खाता हो? मैले त बेला बेला फलो गरिरहेको थिएँ, यो त फलो नै रहन्छ, लिस्टमै रहन्छ भने कति नम्बरको हो यो?
हजुर हजुर दाई।
यो कति नम्बरको खाता हो
कुन कुन खाता हो दाई?
यो पर्फेक्ट भाइ भन्ने?
आइडी क्या तिम्रो आइडी कस्तो नबुझेको?
होइन दाइ, यो मेरो एउटै हो दाइ, यो एउटै एउटै हो मेरो यो।
कहाँ मैले चाहिँ कमसेकम तिनचोटि त फलो गरिसकेको छु कि, मलाई थाहा छ।
ए यस्तो हो दाइ, खोइ यो मैले तपाईँलाई त्यो अनफ्रेन्ड यताउति गर्ने होइन, मेरो एउटा आइडी चाहिँ प्रफिट भाइ भन्ने एउटा थियो। त्यसपछि त्यसमा चाहिँ लगभग के भएर चाहिँ त्यो क्लब हाउसको आइडी उड्यो, नेपालबाट बनाएको नम्बरबाट बनाएको थियो दाइ। अनि त्यसपछि यो दोस्रो आइडी हो, त्यसपछि चाहिँ अरू कुनै आइडी छैन दाइ।
मेरोमा पर्फेक्ट भाइ भनेर मैले फलो गरेको तिनवटा नाम देखेँ मैले।
ए छन् दुई चारजना केटाहरूले के के बनाए बनाए दाइ यहाँ।
तर यो खाता चाहिँ नयाँ जस्तो लाग्यो, किनकि मैले नि यो फलो गरेर हिँड्छु गरेँ मैले।
ल ठिक छ दाइ, हामी साथी छौँ दाइ। ठिक छ, अरू अरू अरूतिर जाउँ, अरू कुरा गरौँ दाइ। अब अरू कुरा, अब भोलि बजार खुल्दैछ फेरि।
प्रकाश सरले आउनु भएन। दिउँसो एकछिन बोलेको थिएँ, बिहान त अब यहाँ के हुन थाल्यो भने क्या पर्फेक्ट बाबु अब म्यासेज लेख्दा नि मेट्न थाल्यो क्या साथीहरूले त। गाली गरेसम्मको म्यासेज त म पनि मेटिदिने हो, तर एकदमै गर्न थालेँ पर्फेक्ट भाइ होइन।
यो त त्यही हो।
अब उग्रताको पराकाष्ठ चरम निराशाको स्थिति कसरी आयो भने मेरो म्यासेज लेखेर मलाई दुःख लाग्यो होइन कि साथीभाइहरू कति चरम निराशावादी भए भन्ने कुरा हो क्या। यो त निराशाको पराकाष्ठै नआयो क्या यिनले त। कसरी चाहिँ हामीले चाहिँ मोक्ष प्राप्ति गराइदिने भन्नेतिर चाहिँ हाम्रो ध्यान जानु पर्यो। पैसो भन्ने कुरो जीवनमा मान्छेले कमाउँछन्, गुमाउँछन्, त्यो ठुलो कुरो भएन, त्यो डजन्ट म्याटर हो भन्ने कुरा जस्तो भयो। तर यिनलाई चाहिँ हामीले चाहिँ मोक्ष प्राप्ति गराइदिनु पर्यो कि यो सांसारिक मोहबाट चाहिँ किन यसरी वितृष्णा जागिराखेको छ मान्छेहरूमा, हाम्रा साथीहरूमा। अब झन् खुसी होलान्, अब सुनौ बिहानीमा चाहिँ चिरबिर गर्दै उड्लान्, दौडेलान्, उफ्रेलान् भनेको यी त झन् लट्ठेर सुत्न थाले। कुम्भकर्ण भन्दा पनि
दाइ हाम्रो ठिक छ, हो त्यो पनि ठिक छ दाइ। हाम्रो अरुण दाईलाई पनि मोडरेटरमा चाहिँ राख्यो भने चाहिँ अलिकति सुनमा सुगन्ध हुन्थ्यो मेरो दाइ।
ऊ होलान् जस्तो भए। त्यो चाहिँ बिएसजीको रुम हो।
होइन, त्यो मैले एउटा टिकटकको भिडियो सेयर गरेको छु कि स्टक मार्केटको ट्रेडरले चाहिँ त्यो हेर्नै पर्छ है त्यो भिडियो, त्यो टिकटक।
निराशा भन्दा नि सरहरू भोलि मार्केटै नखोलिदिए नि हुन्थ्यो जस्तो भइरह।
अनि दियो।
क्लब हाउस जब जब आजको दिनमा यस्तो भएको छ, निराशा छाएको छ, त्यसको भोलिपल्ट उडेको छ है।
अनि
त्यो भएर जति सक्दो निराशावादी कुरा गर्नु, भोलि राम्रो उज्यालो बिहानी आउँछ।
तर मेरो दिव्यवाणी सुन्ने बेला चाहिँ आज रियासिसले दिउँसो सुन्न पाउनु भएन, तपाईँ हिँडिहाल्नु भएछ। यहाँ कत्रो चाहिँ हाम्रो यहाँ घनीभूत छलफल भएको थियो।
मैले पनि मैले पनि सुन्न पाइनँ पर्यटन गुरु, जिस्ट के थियो यसो राखिदिनु भयो।
ए कुरो हामीले चाहिँ के भने
मैले पनि पाएँ पाएँ ल पर्यटन सर ल।
के कुरो भयो भनेदेखि अब चट्टाबट्टाहरूले चाहिँ घर किन्ने, जग्गा किन्ने अनि क्यापिटल फ्लाइट भने जस्तो पैसा जति हुन्डी मार्फत विदेश पठाउने, सेयर बजारको पैसा गऱ्यो भनेदेखि चाहिँ म दुःखी हुन्छु, मलाई चाहिँ साह्रै चिन्ता लाग्छ। तर यहाँ आएर चाहिँ फलाना सेयरमा तैँले चाहिँ तेरो फन्डामेन्टल के गर्छस् तैँले भनेर चाहिँ यस्ता यस्ता कम्पनी हातमा हाल है साथी भनेर साथीभाइले यसो सल्लाह दिन्छन्। त्यस्ता कम्पनीमा चाहिँ मान्छे डुबेर पनि त्यो कमाउने मान्छेले चाहिँ कल कारखाना खोल्ने, होटेल खोल्ने, भनौँ न अब रोजगारी सिर्जना गर्ने कुनै उद्योग धन्दाको कारोबार गर्यो भनेदेखि चाहिँ त्यो पैसा लगाएर म चाहिँ एकदम तिमीहरूको आँसुमा हाँस्ने मान्छे हो भन्ने मैले। मलाई एउटै मात्रै चिन्ता चाहिँ त्यसले कमाएर ती चट्टाबट्टाले चाहिँ कमाएर चाहिँ घर किन्ने, जग्गा किन्ने, कसैले नारायण गोपालको चोका किन्ने, कसैले चाबेल चोका किन्ने, कसैले कोटेश्वर चोका किन्ने, कसैले चाहिँ बानेश्वर चोका किन्ने गऱ्यो भनेदेखि चाहिँ मलाई चिन्ता लाग्छ। अनि जग्गा किन्ने अनि हुन्डी मार्फत पैसा विदेश पठायो भने चाहिँ मलाई चिन्ता, म चिन्तित हुन्छु। तर तिमीहरूले गुमाएकोमा चाहिँ तिमीहरूको आँसुमा चाहिँ म कतिखेर हाँस्छु भन्दाखेरि तिमीले त्यो कमाएको पैसाले चाहिँ कल कारखाना उद्योग धन्दा खोल्ने, होटल सोटेल खोलेर रोजगारी सिर्जना गऱ्यो भने चाहिँ तिमीहरू जति रुन्छौ म त्यति खुसी भएर नाच्छु भन्ने मैले बिएसडी। ठिक भने कि भनिनँ ल भन्नुहोस्।
अँ एकदम पूर्ण सहमत, एकदम दामी भन्नुभयो। ठिक हो, यो पैसो यहीँ चल्नुपर्छ भन्ने हो।
अनि त्यसमा हो, अनि मैले चाहिँ घुमन्ते, हाम्रो घुमन्तेजी थिए, अनि त्यहाँ घुमन्तेजीले चाहिँ 1 लाख इन्टु 1 लाख गुम्यो भने त 10 अरब डुब्छ रहेछ, कहाँ यत्रो पैसा खाना दिनुहुन्छ नि।
ठिक हो।
घुमन्तेजीलाई भने तपाईँको घरबारै डुबे पनि म त हाँस्ने हो
परिवर्तन यसलाई हामीले यसरी बुझ्न सकिन्छ कि दाइ? यसलाई हामीले यो राज्यको दृष्टिकोणबाट हेर्दा र एउटा व्यक्तिको व्यक्तिगत दृष्टिकोणबाट हेर्दै गर्दा चाहिँ केही अलिकति तलमाथि फरक चाहिँ हुन जान्छ होला होइन परिवर्तन दाइ यो कुरामा?
भन्दै अब।
मैले पनि सुनेको थिएँ हाम्रो परिवर्तन दाईको कुरा दिउँसो होइन कि कसो हो मेरो दाइ?
राज्यले चाहिँ समग्रमा भन्दाखेरि डिस्क्लेमर दिएर भने हुन्छ, जता पाए त्यतै लगानी नगर, जोखिमको क्षेत्र हो, जोखिमलाई ध्यानमा राखेर लगानी गर भन्छ। त्यति भन्दा भन्दै पनि हामी चाहिँ होइन भनेर लाग्छौँ भनेदेखि त त्यसको चाहिँ रिजल्टको चाहिँ भागीदार त आफै हुनु पर्यो।
जिम्मेवारी आफै हुनु पर्यो भन्ने कुरा चाहिँ दाइको आयो।
यहाँ रुवावासी गर्न पाइएन भन्ने कुरो हो। अनि मलाई रुवावासी गर्दाखेरि चाहिँ अब त्यो फ्याट्ट त्यो पैसा चाहिँ बाहिर जाँदाखेरि चाहिँ मन कटक्क हुने हो हामीलाई। कसैले घर किनेर चाहिँ त्यो पैसालाई चाहिँ सेयर बजारको पैसालाई चाहिँ सेयर बजारमै खेलाइदियो र गरिदियो भने अथवा कुनै प्रोडक्टिभ काममा लगाइदियो भनेदेखि खुसी हुने हो। अब अन्त अन्त लगाइदियो भने चाहिँ दुखित हुने कुरो एउटा रह्यो। प्रोडक्टिभ काममा लाउँछ भनेदेखि त तपाईँ हामी जस्ता अब सल्लाह दिँदा नि गाली सम्झिनेहरूको त पैसा नाश भएकै राम्रो हो। हामी सिद्धिनै पर्छ क्या प्रफुल भाइ। देश बन्नको लागि तपाईँ हामीसँग हामी कङ्गालै हुनुपर्छ। कुन अर्थमा भन्दाखेरि यो सेयर बजारलाई मात्रै मैले अप्लाई गरेर भने हो। फेरि यसको मतलब कङ्गाल हुनुपर्छ भनेर भोलि घरमै आगो लाउनु थाल्लान् भन्ने डर कि साथीहरूले। फेरि त्यस्तो पनि हुनसक्छ, त्यस्तो चाहिँ नगर्नु। तपाईँ हामीले गर्ने लगानी गर्ने, तपाईँ हामीले सेलेक्ट गर्ने स्क्रिप्टहरूको बारेको कुरालाई भनेका थियौँ हामीले दिउँसोको कुरो, होइन प्रफुल्ल बाबु? कुरो त्यो हो।
हो दाइ, हो दाइ, एकदम मेरो ब्रेक टाइममा पनि मैले दाइको कुरा सुनिरहेको थिएँ दाइ।
कुरो त्यो हो। अनि मान्छे हामी चाहिँ के छौँ भन्दाखेरि परिस्थितिलाई चाहिँ काबुमा राख्न खोज्छ मान्छेले भन्ने कुरो नि गरेँ मैले। त्यो परिस्थितिलाई काबुमा राख्न खोज्नु भनेको पहाडमा गएर टाउको बजार्नु जस्तै हो क्या। तपाईँले परिस्थितिलाई आउन दिने हो क्या, welcome गर्नुहोस् क्या, जेसुकै परिस्थिति आओस् न, त्यसलाई च्यालेन्ज स्वीकार्ने हो क्या त्यो परिस्थितिको चाहिँ। अनि त्यो परिस्थितिलाई हेरेर तपाईँले आफ्नो स्थितिलाई मजबुत बनाउने कुरो हुन्छ क्या। हामी परिस्थितिमा चाहिँ रुवाबासी गर्छौँ क्या। अब बाढी पहिरो आयो भने छ त्यहीँ रुवाबासी छ, भूकम्प गयो भने त्यहीँ रुवाबासी छ, आर्थिक मन्दी आयो भने छ त्यहीँ रुवाबासी छ, अब युक्रेनको युद्ध भयो रसियाको भने छ त्यहीँ रुवाबासी छ, इजरायलको र हमासको के भयो भने त्यहीँ रुवाबासी छ। अब हुँदाहुँदै नेपालीलाई चाहिँ ट्रम्पको जितले राम्रो गर्यो कि नराम्रो गर्यो भनेर विवाद, त्यहाँ पनि त्यही रुवाबासी छ। त्यो परिस्थितिलाई छोडिदेऊ क्या, त्यो परिस्थितिको कुरो अब त्यो परिस्थितिबाट चाहिँ आफ्नो स्थिति कसरी सुधार्ने हो, त्यता चाहिँ आफ्नो चाहिँ ध्यान केन्द्रित गर्नुहोस्। अब सेयर बजार घट्यो भने चाहिँ रुवाबासी गर्ने, ए घट्ने र बढ्ने त त्यसको त धर्म हो के, त्यो छोडिदिनु, उसको काम हो, उसको कर्तव्य नै त्यही हो। उसको एउटा लाइनै के हो भने सेयर बजारले चाहिँ पाएको ड्युटी के हो भने ऊ घट्छ बढ्छ, त्यसमा चाहिँ आफ्नो स्थितिलाई कसरी चाहिँ तपाईँले चाहिँ ट्याकल गरेर राख्नुहुन्छ बरकरार रूपले भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। यति कुरो बुझ्नुहोस्।
कुनै स्क्रिप 5,000 पुग्छ भनेर अहिले 1500 हुँदाखेरि 5,000 पुग्छ भन्ने मान्छेहरू अहिले हजारमा आउँदा रुवावासी गर्ने कि नगर्ने सर?
त्यो रुवाबासी गर्न आवश्यक छैन, त्यो परिस्थितिलाई छोडिदिनुहोस् क्या। तपाईँको अब स्थिति कसरी सुधार्ने? अब तपाईँले 1500मा किन्नुभयो, 1000 आयो, अब तपाईँ बेचेर भाग्दाखेरि तपाईँको स्थितिमा के असर गर्छ, कुन किसिमको तपाईँको ऊ छ भने त्यता हेर्नुहोस्।
तर कुरो चाहिँ नि परिवर्तन सर होइन, यो कसले उठाउनु हो हाम्रो यो 5000 पुग्ने भन्ने कुरा।
ठिक छ। अब कुरो।
तर बजारमा कुरो चाहिँ ट्याक्कै भएको चाहिँ के छ भन्दाखेरि नि, यो देखेको कुरा है सरहरू, मान्छेहरूले यस्तो कम्पनी तपाईँहरूको जुन जुन हामीले यो चाहिँ एउटा रिस्की भनेका चिजहरू किनिएका छन् नि, ती चिजहरू भन्दा पनि तपाईँको यहाँ रुवाबासी चाहिँ तपाईँको जसले फन्डामेन्टलहरू राम्रो कम्पनी किनेर बसेको छ, धेरै रुवाबासी चाहिँ त्यताबाट आएको छ है। फेरि ती बिचरा यो स्टकै नामले एनएफएसमा म डुबेहरू मेरो बर्बाद भयो भनेर मैले चाहिँ यहाँ फेसबुक के अरे यतातिर फेसबुकतिर ल ल भनेको सुनेको छैन कि अरू पनि त्योभन्दा पनि त्यो मात्रै होइन, जसले हामीलाई एकदम तपाईँको त्यो स्पाइक्स गरेर तपाईँको माथि लगे, सर्कुलर ट्रेडिङ गरे, जे गरेर भए पनि म्यानिपुलेसन गरेर माथि लगेका स्ट्रक्चर भए पनि त्यहाँ कतिपय कारोबार भइरहेछ, ती चिजहरू एकदम एक्सेप्टेड भएर उनीहरूले त्यो अगाडि नै म चाहिँ तपाईँको रिस्क लिँदैछु भन्ने चिज गरिसकेर मात्रै त्यो इन्भेस्ट गरेर देखिन्छ क्या। अनि ती चिजहरूमा मान्छेहरू, मैले चाहिँ कुनै पनि मान्छेहरूले तपाईँको यही क्लब हाउसमा पनि अथवा कुनै फेसबुकका ग्रुपहरूमा पनि, सेयर मार्केट सम्बन्धी ग्रुपहरूमा पनि ती चिजहरूबाट चाहिँ म डुबेँ मेरो बर्बाद भएँ भनेर एक दुईजना मान्छेले कुरा गर्नुभएको छ, तर उनीहरूले हाँसी हाँसी कुरा गर्नुभएको छ क्या, सर मैले त यता हाल्दै भनेर क्या। तर तपाईँको अहिले देखेको चाहिँ अब यस्तो नहुनु पर्ने हो, तर बजारमा के देखिन्छ भन्दाखेरि चाहिँ जो प्रताडित चाहिँ तपाईँको राम्रा कम्पनी किनेर बसेका छौँ। अब हामीले ब्याङ्कका यहाँ अहिले हेर्दै गरौँ, अरू अरू पनि ब्याङ्क मात्र नभएर अरू अरू चिजहरू बजार बढेन बर्बाद भयो भनेर अब यो खै कहिले हुन्छ निराशावादी कुराहरू चाहिँ त्यताबाट आएको देखिन्छ है सरहरू। त्यो चाहिँ उनीहरूले चाहिँ मैले चाहिँ के भन्छ भने मान्छेले एस्टिमेटेड रिस्क क्यालकुलेसन गराएको छ क्या, यो पहिलेको जस्तो मार्केट होइन है, लगानीकर्ताहरू लाटा चाहिँ छैन नै, त्यति चाहिँ मैले देखाएको हो। यो अहिले पछिल्लोचोटि यो 3200को बुलतिर चाहिँ त्यो थियो, धेरै मान्छेहरू फसे र मान्छेहरूले त्यो एकदम उसमा किने। अब हामी फसिन्छ एकदम रिस्की चिज हो भनेर धेरै मान्छेले क्यालकुलेसन चाहिँ गराएको छ है, त्यो चाहिँ देखिन्छ।
यस्तो हो पवनजी, अब त्यो चाहिँ के हुन्छ भने त्यस्तो स्क्रिप्टमा डुबेको स्टेटमेन्ट दिनलाई पनि मान्छेलाई गाह्रो हुन्छ, सामाजिक रूपले समाजको डर पनि हुन्छ भन्ना मतलब अब त्यसले त्यही भएर त्यो कुरो गर्दा खोल्दै भत्तपत्त खोल्दैन।
र त्यो सङ्ख्या पनि न्यून हुन्छ क्या। त्यो चाहिँ सत्य हो, हेर्नुहोस्। त्यस कारणले तपाईँले नसुन्नु भएको हो। त्यो थोरै सङ्ख्या पनि थोरै हुन्छ र त्यस्तोमा जाकिएका मान्छेहरूले चाहिँ सामाजिक लज्जाको विषयले गर्दाखेरि रुवाबासी गर्दैनन् क्या। उनीहरूलाई के थाहा छ भने मैले रिस्क लिएको हो, लिन चाहिँ भएन, नभएकै हो होइन, उसले रिस्क लिएको हो, ठिक छ। त्यो 300मा किन्दा पनि रिस्क थियो, 500मा किन्दा पनि रिस्क थियो, 800मा किन्दा पनि रिस्क थियो, 1000मा किन्दा पनि रिस्क थियो, 1500मा किन्दा पनि रिस्क थियो, 2000मा किन्दा पनि रिस्क थियो, 2600मा किन्दा पनि रिस्क थियो। अब त्यहाँभन्दा तल किन्ने कति चाहिँ रिस्कबाट चाहिँ रिस्क मिनिमाइज गरेर चाहिँ कतिले चाहिँ आफूलाई त्यहाँबाट उतारे, तराए, त्यो भङ्गालोबाट कसरी निस्के। निस्किन बाँकी भएकालाई के थाहा छ भनेदेखि यो मेरो आफ्नै कर्मले गर्दाखेरि यस्तो भएको हो मलाई। अनि यस्ता कुराहरू गरेर चाहिँ जग हँसाउने काम नगर्नु भएको हो, त्यो उहाँहरूको महानता हो। र साथसाथै फेरि त्यस्तो सङ्ख्या थोरै पनि हुने भएर तपाईँ हामीसम्म आइपुग्नलाई तत्कालै आइपुग्दैन, त्यो कालान्तरमा आउने चिज हो क्या। त्यो चाहिँ तपाईँ हाम्रो ठाउँमा आइपुग्नु भनेको तपाईँ हामीले थाहा पाउने गरेर गफ गर्ने तरिकाले आउनलाई चाहिँ समय लाग्छ। यो चाहिँ फेरि अर्को यथार्थ हो है।
होइन जस्तो, तर काहीँ न काहीँ त्यो चिज त दिनै पछिको गफगाफ गर्दा देखिनु पर्ने हो नि त। यहाँ त अरू चिज त देखिरहेछ। अब त्यो अलिकति एकदम रिस्क जुन हुन्छ नि, त्यो उनीहरूले एक्सेप्ट गरेर गएको कारणले गर्दा त्यो व्यक्त पनि तपाईँले भनेको कुरा पनि काहीँ हो, तर पनि त्यो चिज देखिँदैन।
अब मैले चाहिँ मेरो आफ्नै कुरा गरेँ कि जस्तै अब मैले म पनि हुन सक्छु कि जस्तै मैले अब त्यो किनेर म डुबेँ भनेर त्यहाँ रुवावासी गर्दै त्यो महाराजको दरबार खोज्दै अनि टिकटकमा दिपेन्द्र अग्रवाललाई फलो गर्दै दौडेर गएर मैले गुनासो गर्नु भनेको त्यो लज्जाको विषय हो क्या। मैले आजै आफ्नो सम्पत्ति जति सबै डढाइदिए नि हुन्छ क्या, त्यहाँ लगानी गरेर म डुबेँ भनेर उनलाई कराउँदै जाने, क्लब हाउसमा आएर रुवावासी गर्नु भनेको चाहिँ म जतिको निकममा कोही पनि हुँदैन क्या। त्यो भन्ने कुरै छैन क्या। त्यो यदि सेयर बजारमा लगानी गरेर चाहिँ 5-7 वर्ष बिताइसकेका मान्छेले चाहिँ त्यसमा म डुबेँ, मलाई सर्वस्व खर्ब खतम भएँ भन्नु भनेको चाहिँ त्यो लज्जाको विषय हो क्या। त्यो भन्नै सकिँदैन क्या। कमाइयो भने कमाइयो, कमाएपछि चाहिँ भन्न सकिन्छ, गुमाएको कुरो त्यो गर्न सकिँदैन।
यहाँ पर्यटन सर, यहाँ मैले ब्याङ्क किनेर डुबेँ भन्नलाई मान्छेलाई लाज हुने बेला भइसक्यो, कस्तो कुरा गर्नुहुन्छ?
होइन, लाज हुँदैन। त्यो किन लाज हुँदैन भन्दाखेरि मैले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क किनेको थिएँ, म डुबेँ भन्दाखेरि लाज भएन कि। मैले एभरेस्ट ब्याङ्क किनेको थिएँ,
तपाईँ त्यसमा त डुबे हुनुहुन्न नि यार, त्यसले त राम्रै गरिरहेको छु नि, किन डुबे भन्नुहुन्छ?
होइन, मैले भन्न खोजेको मतलब त्यो लाज लज्जाको विषय होइन क्या। लज्जाको विषय चाहिँ के हो भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट कमजोर भएको कम्पनी हो। एउटा सामान्य न्यूनतम सेयर बजारमा लगानी गर्दाखेरि 10वटा बुँदामा 10वटै बुँदा खराब भएको कम्पनीमा हामी लगानी गर्दैछौँ भनेपछि अनि तपाईँ डुब्यो भनेर चाहिँ यहाँ रुवाबासी गर्ने त्यो त बेकुब भयो। त्यसलाई त दुई चड्कन अर्को थपिदिनुहोस् तपाईँले, त्यसको जिम्मा म लिन्छु। डुब्यो भनेर जो को गुनासो गर्न आउँछ नि त्यसलाई त पड्काइदिइहाल्नुहोस्।
हो कि यहाँ राम्रा कम्पनीमा चाहिँ उ गरेर लगानी गरेर डुब्यो भनेर पो त तिनीहरूले त भनेको छैनन् बरु। एकजनाले अस्ति मैले सर बाई गर्नुपर्ने, सेल गर्नुपर्ने बाई गरेको छु, 17,000 किता म त बर्बाद भएँ भनेर भन्दै थियो। अनि एकछिनमा म यसो गर्छु भनेर एकदम हल्का मनले गरिरहेको थियो कि अब त्यत्रो किता त हुन्न होला होइन, गफ हुन्छ मान्छेको एउटा।
ए सबै गफै हुन्। अब बाई गर्दा सेल हुन्छ भन्ने कुरो चाहिँ त्यो पनि मान्छेलाई झुक्क्याउनु पर्छ। ए बाबा त्यहाँ बाई गर्दाखेरि निलो बत्ती, सेल गर्दा रातो आउँछ भन्ने कुरो त्यति त्यसै त्यहाँ त्यो अटोमेटिक त दिमागले जेनेरेट गर्ने कुरो हो नि हो सर भने क्या। तपाईँ कहाँ चाहिँ पिसाब गर्दै हुनुहुन्छ भन्ने कुरो टोइलेट आयो कि भान्सामा भन्ने नि मान्छेले दिमाग पाउँदैन। त्यो त हुस्सु हो त्यो।
होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ है पर्यटन सर, कहिलेकाहीँ त्यस्तो हुन्छ क्या मान्छेले गर्दै गर्दा।
त्यस्ता कुरा त म पत्याउँदै पर्दैन, त्यो हुँदैन कुरो। त्यो तपाईँ होइन 8-9वटा, तपाईँले 8-9वटा अब 3-4वटा टिएमएस खोलेर बस्नु भएको छ। अब 8-9 भन्ने थिएँ मैले, ल त्यो तिनवटासम्म भन्नु, तिनवटासम्म टिएमएस खोल्नु बेच्नु छ, अर्को टिएमएसबाट चाहिँ किन्नु छ भन्दाखेरि चाहिँ तपाईँ त्यसरी झुक्किने सम्भावना चाहिँ त्यहाँ हुन्छ
होइन,
परिवर्तन सर, त्यो रङ
हुन्छ।
त्यो आत्तिको बेलामा हुनसक्छ कि उहाँ हाम्रो यहाँ म रङ चिन्न सक्दिनँ भन्नुभएको छ हाम्रो रमिता सरले।
नचिन्ने मान्छे पनि हुन्छ है, रङ नचिन्ने, त्यो रङ नचिन्ने पनि हुन्छ है, रङ नचिन्ने कलर ब्लाइन्डनेस पनि हुन्छ है।
ठिक छ, Colour blindness, good good.
अब मैले चाहिँ के भन्नु खोजेँ भने दुई तपाईँ साधारणतया आफ्नो पोर्टफोलियो के अरे टिएमएसलाई लगइन गर्नुभएको छ भने सेल र बाईमा मान्छे झुक्किन सक्ने सम्भावना हुँदैन। तिन चारवटा खोलेर अब दुईवटा तिनवटा ल्यापटप राखेर ए सबैको त्यहाँ त्यो गर्दाखेरि चाहिँ तपाईँको दिमागमा चाहिँ यसको चाहिँ यो सेयर चाहिँ बेच्नु छ, यो चाहिँ किन्नु छ भन्दाखेरि चाहिँ किन्नुपर्ने खाताको चाहिँ सेल भए हुनसक्छ, बेच्नुपर्ने खाताको चाहिँ बाई भए पनि हुनसक्छ। त्यस्तो चाहिँ किनकि त्यो मान्छे त्यो क्विक डिसिजन गर्ने बेला त्यो चाहिँ हुनसक्छ।
त्यो मदन सर, त्यो मोबाइलबाट चाहिँ हुँदो रहेछ है सर।
होइन, तर त्यस्तो किन्नेको चाहिँ हुनसक्छ है फेरि। त्यो धेरैको हुन्छ है फेरि, कतिजनाको यही पनि भएका मान्छेहरूको कहिलेकाहीँ बाई हुन्छ सेल।
मोबाइलबाट चाहिँ हुन्छ।
उम्।
तपाईँहरूले एउटा कुरो के जान्नुपर्छ भनेदेखि तपाईँ बाई गर्ने कि सेल गर्ने कुन डिसिजनमा पुग्नुभयो भनेर पहिला निर्णय गर्ने, त्यसपछि त्यो एउटै मात्रै चाहिँ टिएमएस चाहिँ लगइन गर्ने हो, सबै खोलेर बस्ने होइन। त्यस्तो हुने मान्छेलाई चाहिँ मेरो सल्लाह सुझाव
त्यो मोबाइलबाट चाहिँ त्यस्तो समस्या चाहिँ आउन सक्छ। मोबाइलबाट धेरैको आएको छ, त्यो मोबाइलबाट गर्दाखेरि चाहिँ।
होला। अब त्यो चाहिँ अब खै अब मोबाइलबाट चाहिँ अब अलिकति सचेत चाहिँ हुनुपर्छ साथी हो। सेल बाई सेल भने बाई स्ल्यास सेल भनेको छ, त्यहाँ गयो फलाना फलानाको नाति ढिस्कानो भनेको छ। अब कुन स्क्रिप्ट त्यहाँ टाइप गर्नुहुन्छ, त्यसपछि चाहिँ कति किता त्यहाँ गर्नुहुन्छ, यतापट्टि गएपछि सेल बाई भनेको छ। बाई गर्न लागि सेल गर्न लागि मैले भने एकछिन आफैले आफैलाई प्रश्न गऱ्यो भने 10 सेकेन्ड काम छ त। आत्तिने किन क्या, किन आत बेकार, तपाईँलाई कसले छोडेर जान्छ, भोलि बेचे नि भइहाल्यो नि, आज बिकेन भने भोलि बेच्नुहोस्। तनाव किन अरे बाबा भने जस्तो क्या, तनाव किन लिने क्या, लिनुहुन्न क्या साथी हो। तपाईँहरू पैसाको कारोबार गर्ने तनाव लिएर त त्यो टेन्सन मात्रै बढाएर चाहिँ तपाईँलाई त्यो टेन्सन, तपाईँले कमाउने 10,000 रुपियाँ 20,000 रुपियाँ बढी कमाउनेले त तपाईँलाई औषधि उपचार गर्न पनि पुग्दैन क्या, किन टेन्सन लिइरह भने क्या, बरु त्यो 20,000 गुम्न दिनुहोस् क्या, कुल हुनुहोस् न, किन प्रकारको चाहिँ त्यो तनाव लिइरह भने लिनु हुँदैन क्या। म सेल गर्दैछु कि बाई गर्दैछु भनेर आफैले आफैलाई प्रश्न गर्नुहोस्, भइहाल्यो, फिनिस। होइन त्यो हुनै असम्भव कुरो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यस्तो भयो अरे उस्तो भयो भन्दाखेरि चाहिँ अरे यार अब आफैले आफैलाई त प्रश्न गरे त भइगयो त, सेल गर्ने कि बाई गर्ने भनेर चाहिँ सोध्नुहोस् न आफूले आफैलाई। त्यो हो नि सर हो। हता केही फरक पर्दैन, तपाईँ 20,000 गुमेर केही पनि हुँदैन, कुल हुनुहोस् न। 20,000 कमाउने चक्करमा 1.5-2 लाख रुपियाँ औषधि उपचारमा के खर्च गर्ने यार, तनाव लिएर हुँदैन, खाँदै लिनु हुँदैन, यस्तो नगरौँ, केही टेन्सन छैन। तपाईँको पैसो कसैले पनि खान सक्दैन क्या, एकछिनलाई तपाईँको पैसो कसैले तपाईँको अर्कोले पर्समा हालेर लैजान सक्छ, त्यो घुमेर तपाईँ बाटै आउँछ। आज आएन भने पर्सि आउँछ क्या, तपाईँ पैसा भोलि नआए पनि पर्सि आइपुग्छ क्या। धैर्य गर्नु न हौ, तपाईँको सम्पत्ति कसैले खान सक्छ? यो संसारमा एउटै मात्रै चिजले मात्रै, एउटा चिजले मात्रै, प्रकृतिमा एउटा मात्रै चिजले चाहिँ सम्झौता गर्दैन, साराले सम्झौता गरेको हुन्छ। त्यो भनेको पानी। पानीले चाहिँ तपाईँसँग कहिल्यै सम्झौता गर्दैन, उसले आफ्नो केही एउटा एक इन्ची, एक पैसा, एक दाम पनि जग्गा छोड्दैन पानीले। तर मान्छेले चाहिँ झगडा गर्ने आदि इत्यादि गर्ने हुन्छन्। मान्छेले चाहिँ अब साँझमा झगडा पऱ्यो, खास यो ढुङ्गा यता सारेछ भने तपाईँले चाहिँ त्यसलाई चाहिँ लास्टमा जित्न सक्नु भने स्वीकार दिनुहुन्छ क्या, तर पानीले चाहिँ स्वीकार्दैन। त्यही भएर तपाईँको सम्पत्ति कहीँ जाँदैन। आज तपाईँले लाख गुमाउनु भयो भनेर तनाव लिएर बस्ने होइन क्या, केही हुँदैन। यो सेयर बजारमा गुमिया पैसो फर्केर आउँछ, तपाईँको पैसो सौ ब्याजसहित हिसाब गरेर आउँछ तपाईँको खल्तीमा। हो, एउटा कुरो चाहिँ के हो भने तपाईँलाई आज चाहिएछ भनेर आजै चाहिँ नआउन सक्छ, भोलि नहुन सक्छ, पर्सि त हुन्छ हुन्छ।
परिवर्तनजी, मैले एनएफएस किनेको छु 2200 रुपियाँमा, कहिले फर्केर आउँछ?
ल अब त्यो पार्टिकुलर तपाईँले एउटा स्क्रिप्ट तोकेर भन्नुहुन्छ नि, दिनभरि पनि आउँदैन भनेर ठाडो उत्तर दिन नि मैले सक्छु, तर तपाईँ त्यो पैसालाई चाहिँ घुमाएर चाहिँ त्यसको तपाईँले यदि 5 लाख रुपियाँ एनएफएसमा लगानी गर्नुभयो भने तपाईँले 10 लाख चाहिँ बनाउन सक्नुहुन्छ सेयर बजारबाटै भन्न चाहिँ म भनिदिन्छु।
तर तर त्यसैमा बस्नेको चाहिँ आउँदैन, ढुक्क हुनुहोस्, त्यति हो।
त्यसै बस्नेको चाहिँ अब तपाईँले सोध्नुभयो भने नआउन पनि सक्छ भनौँ न, किन फेरि।
होइन सर, परिवर्तन सर, तपाईँले दिने राम्रो बोल्नुभएको आज, तर त्यसरी बोल्ने होइन, किनकि सेयर मार्केट घट्छ बढ्छ सबैलाई थाहा छ, तर होइन ए त्यही घट्यो त्यहीबाट आउँछ भनेर रिटर्न त्यहीबाट त कहिले पनि आउँदै आउँदैन। तपाईँले घटेको सेयरबाट त्यो रिटर्न आउँदै आउँदैन।
होइन होइन दाजु, मैले भने सेयर बजारकै लगानी, सेयर बजारको घाटा सेयर बजारले उठाउँछ भन्न खोजेको हो मैले दाजु।
त्यो हो, त्यो त्यो भन्नुपर्ने हो हजुरले। तर
हो, मैले भन्न खोजेको आशय चाहिँ त्यो हो। त्यही स्क्रिप्टबाट भनेर त म नि भन्न सक्दिनँ नि कहाँ अब त्यो त मैले कम्पनी डुब्यो के गर्ने मैले, होइन र दाजु?
सात हजारबाट 7,000को सेयर अब 7,000 कहिले पुग्छ नोबेल ब्याङ्क, त्यस्तो कुराहरू हुन्छ होइन।
त्यो हो भन्न खोजेँ। यस्तो हो, सेयर बजारको घाटा चाहिँ तपाईँले चाहिँ अर्को व्यवसाय गरेर सेयर बजारबाट गुमाएको पैसा अर्को व्यवसायबाट उतार्ने भन्ने कुरो चाहिँ असम्भव देख्छु मैले।
होइन।
सेयर बजारबाटै उत्रिन्छ।
अब त्यही हो, हामीले चेन्ज गऱ्यौँ नि, पहिला होटेलबाट हामीले अलिकति रिटर्न निकाल्यौँ, होटेलको रिटर्नबाट लाइफबाट निकाल्यौँ, लाइफबाट हामीले फेरि फाइनेन्सबाट निकाल्यौँ।
हो।
त्यसरी रोटेसन गर्न सक्नुपर्छ भनेर हजुरले चाहिँ त्यत्रो बोल्दाखेरि होइन होइन, त्यो अनि तपाईँले त्यसरी दिएको भए एकदम राम्रो हुन्थ्यो।
हो, आशय त्यही हो दाजु, आशय त्यही हो।
हजुरले त्यसरी बोलिदिएको भए राम्रो हुन्थ्यो।
ल ठिक छ, तपाईँले भनेको कुरोलाई मैले माने, तर त्यही स्क्रिप्टबाट आउँछ भन्ने कुरो होइन कि सेयरको लगानी सेयर बजारमा गरे लगानी उठ्ने चाहिँ सेयर बजारबाटै हो, उठ्छ भन्ने कुरो चाहिँ गरेँ मैले।
हाम्रो महाराजा हुनुहुन्छ, महाराजा आउनुभयो भने त त्यही स्क्रिप्टबाट आउन नि सक्छ हौ।
अब महाराजा भइदिनु भएन भने त फेरि हुँदैन नि त, त्यही भएर व्यक्तिका पछाडि लाग्नु भएन भन्ने कुरो हो।
एउटा चाहिँ म भनिदिन्छु ल।
महाराजाले बुलभरि 5000 पुऱ्याइदिन्छु भन्नुभयो, अब होल्डै गर्नु त होला।
एउटा चाहिँ म भनिदिन्छु।
ठिक छ, त्यो भयो भने त 5000 पुग्ने डुब्छ, तपाईँ हामी उत्रिन्छौँ।
ल सन्जु दाई बोल्ने अरे, सन्जु दाईलाई बोल्न दिनु एकछिन।
ल, एउटा चाहिँ म भनिदिन्छु, भन्ने भए भन्छु, नभए भन्दिनँ।
भन्नु दाई, भन्नु भन्न मनमै लागेको कुरा भन्नुपर्छ दाइ।
भनिदिउँ कि नभन्नु? एउटा चाहिँ के हुन्छ भने अहिलेको मार्केटको ट्रेन्ड हेर्दाखेरि, फेरि बाटो को भएको म बोलिरहेको बेलामा यो मार्केटको ट्रेन्ड हेर्दाखेरि के देखिन्छ भन्दा अहिलेको मार्केट जुन चाहिँ 5 वर्षदेखिको 3-4 वर्षदेखिको मार्केटको ट्रेन्डमा नयाँ खेलाडी जुन छिरे नि, जब चाहिँ अनलाइन सिस्टम भइसके पछाडि, अफलाइनमा त कुरा मिल्थ्यो, सबै मिल्थ्यो, भिन्दै कुरो थियो। यो अहिले अनलाइन सिस्टममा छिरिसकेपछि एउटा ट्रेन्ड के देखिएको छ भन्दाखेरि यो जुन चाहिँ स्पेकुलेसन हुन्छ भन्ने खालको सेक्टर, साथीहरूले नामै लिनुपर्छ पर्दैन होला, अनेक थरी भन्छन् यिनीहरूले, हाइड्रो भन्छन्, यिनीहरूले म्यानुफ्याक्चरिङ भन्छन्, यी भन्छन्, के अरे माइक्रो फाइनेन्स भन्, के अरे तपाईँहरूको आर्मी भएको क्लब भन्छन् होइन, आर्मी भएको क्लब भने त फाइनेन्स यस्तै यस्तै भन्छन्। तर यो चाहिँ कस्तो मिठो भएको छ भन्दाखेरि अहिले पछिल्लो सिचुएसनमा यसमा चाहिँ पैसा लगानी गरेको चाहिँ पैसा उठेकै देखिन्छ क्या, उठेकै देखिन्छ। 2 वर्ष लाग्ला, 1 वर्ष लाग्ला, 3 वर्ष अझै छिरेको छ। त्यसमाथि होटल सेक्टर, आमामामा, होटल सेक्टर गफै नगरौँ। होटल सेक्टर लिड गराएको थिएन, यसपालि अलिकति बेरिसमा गऱ्यो, अर्को त्यसले गर्छ कि के हो के हो ठेक्का नहुने देखियो। अब यो हिसाबले लगानी कता गर्ने त साथीहरू, ल भन यार साथी हो, कता कता लगानी गर्ने त? पैसा त हामी त कमाउन आएको त नि, हामी 200-400 500 1000 2000 मान्छे। यो हामीले त के अर्थै राख्दैन मार्केटलाई, के गर्ने त?
मैले देखेको सन्जु दाई नन लाइफै देखेको, मेरो चाहिँ मेन होइन, मेन टार्गेटै नन लाइफ देखेको छु मैले, अरू देखेको छैन।
लाइफ त्यो 68 के अरे 72 सालको।
होइन, अब त्यो आफ्नो एक आफ्नो प्रेडिक्सन हुन्छ। मैले चाहिँ नन लाइफ मात्रै देखेको सर अहिले होइन, सबै सरहरूलाई मैले।
अब म देख्छु हाइड्रो गर्नु के त क्या, म देख्छु हाइड्रो।
होइन, हाइड्रो पावर पनि राम्रो छ दाइ।
अलिकति
मैले हाइड्रो पावर त one of the best company यसपालि होइन तपाईँहरूलाई।
एकछिन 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 एकछिन, म गफ
हाइड्रो पैसा होइन छुटो होइन, थोरै पैसा कमाउनुको लागि हाइड्रो पावर, ट्रेडको लागि हाइड्रो पावर एकदम राम्रो छ। फाइनेन्स र हाइड्रो पावर ट्रेडको लागि एकदम राम्रो छ। तर मैले भनेको इन्भेस्टमेन्टको लागि नन लाइफ एकदम राम्रो जस्तो लाग्छ मलाई।
एकछिन क्या, म बोल्दैछु त, एकछिन चुप्प लागेर
हो त नि, हजुर बोल्नु, म फेरि म स्टप गरेँ दाइ, स्टप गरेँ म, हजुर बोल्नु, म स्टप।
चुप्प लाएर बस्यो हुन्छ, एकछिन चुप्प म बोल्दा चुप लाग्ने नि, फेरि अलिक दिन्छु नि दनक। अनि हाइड्रो बेस्ड, कोही हाइड्रो बेस्ड भन्छन्, कोही इन्भेस्टमेन्ट बेस्ड भन्छन्, सबै ट्रेडिङ सेक्टरहरू, कोही फाइनेन्स बेस्ड। अघिदेखि भनिरहेको छु कि मैले कुन कुन बेस्ट। नन बेस्ट त हामीलाई के भयो भन्दा जिन्दगीमा म्युचुअल फन्ड, अनि त्यसपछि बैङ्क, डेभलपमेन्ट ब्याङ्क पनि भन्न मिलेन, डेभलपमेन्ट ब्याङ्क पनि बिच बिचमा कुनै उडेका छन्, कुनै उडेका छैनन्, त्यो आफ्नो ठाउँमा छ। उड्यो भनेपछि हामीलाई खुब मजा लाग्छ, त्यही हो हाम्रो लागि त जिन्दगीमा यो क्लब हाउस आउनेलाई। अनि त्यस पछाडि हामीलाई अर्को मन नपर्ने भनेको सेक्टर कुन? लाइफ। लाइफ ए बाबा हो, कस्तो भने एकैचोटि पाँच तले घर बनाउन आउँछ नि, के गरे हो, के गरे हो? एकैचोटि अरे एक तले घर होइन, फाउन्डेसन पनि छैन, जग्गा पनि छैन, सिधै पाँच तले घरको पो प्लानिङ गरेका छन् त। के हो पारा यस्तो? कमसेकम जग्गा सग्गा किन्नु अनि फाउन्डेसन बनाउनु ओर्नु केही छैन, सिधा पाँच तला। सेयर मार्केटमा आएर आजको भोलि पैसा चाहिएको छ, कुनै ठाउँमा हुँदैन पैसा आजको भोलि। सेयर मार्केटमा मात्र होइन कि आजको भोलि कोही पनि हुँदैन। हो, सेयर मार्केट जान्नेले कमाउँछ, अरू मार्केट जान्नेले पनि कमाउँछ नि। ए केटा हो, ए बहिनी हो, ए भाइ हो, जसले जे जान्छ त्यहीँबाट कमाउँछ क्या मस्तै। यहाँ पनि हो, हामीले अलिकति जानेछौँ, हामी कमाउँला, भिन्दै कुरो छ, गुमाउँछौँ पनि उत्तिकै। सेयर मार्केट त भयङ्कर रिस्की, एकदम रिस्क सेक्टर हो, यति चाहिँ बुझिराख्नु है। भयङ्कर धेरै पर्दैन, 2 महिना तलमाथि भएर 2 महिना आफूले हेर्न मार्केट पाइएन भने, मार्केट बुल र बेर्स गरेको थाहा पाइएन भने 2 महिनामा त सर्लक्कै कि सम्पत्ति सिद्धिन्छ कि सर्लक्कै सम्पत्ति माथि जान्छ। माथि गए त ठिक छ, माथि गए त ठिक छ, तल गयो भने के गर्नुहुन्छ भने अनि अर्काले गाली गरेर के गर्ने, गाली गर्ने बस्ने। यति चाहिँ बुझ्नुपर्छ है। जहिले पनि सेयर मार्केटमा चाहिँ share market not a joking place. Joke गर्न पनि नआउनुहोस् यहाँ, रमाइलो गर्ने भए गर्नुहोस्, ओके, नाचगान गर्नुहोस्, के गर्नुहोस् अथवा के गर्नु मन लाग्छ गर्नुहोस्, तर सेयर मार्केटलाई जोक प्लेस तपाईँहरूले बनाइराख्नु भएको छ नि, not a joke place. Stock किन्नु पर्दाखेरि खेलाडीले पनि धेरै विचार गरेर किने हुन्छ, तपाईँ हामी जस्तो अनाडीले पनि धेरै विचार गरेर किने हुन्छ। किन्नै नजान्नेले त विचारै गर्नुहोस्, त्यसले के स्टक कसरी किने, कसरी के भयो, कसको इन्फ्लुएन्समा किने, कसले मलाई इन्फ्लुएन्स गर्यो, लागु हुन्छ। नयाँको लागि मलाई त मतलब पनि छैन त्यो के अर्थ न वर्थ गोविन्द गाई त्यसै आउँछन् उसै आउँछन्। मार्केट बढ्यो भनेपछि त्यो हामीले आइज आइज भन्नै पर्दैन, आफै कुदी कुदी आउँछन्। तर तपाईँहरू त पुरानो हुनुहुन्छ यार, कमसेकम पुरानो भएको साथीहरूले त मार्केटलाई त राम्रोसँग बुझ्नु भएको छ भने तिमी ससुराली हो त भने आएदि अर्का फेरि बुढा। अनि छैन छैन ससुराली त के ससुराली, अब घर केही छैन, यही सेयर मार्केट रहेछ हाम्रो जिन्दगी। अब यहीँबाट कमाए कमाउने, अब हामीले कमाउनु भने फेरि कसैले कमाउने हो है, फेरि यति याद गर्नु, हामीले कमाउनु भने कसैले न कसैले गुमाउनु हो, यति चाहिँ याद गर्नु। हामीले पनि गुमायो कुनै बेला, मन छैन गुमाउन, उनीहरूलाई पनि आइडिया हुन्छ होला नि, कमाउला नि। ल आउनुहोस्, नयाँ नयाँ के के छ नयाँ नयाँ।
सम्पूर्ण सम्पूर्ण सर म्यामहरूलाई नमस्ते है, नमस्ते प्रधान गुरु नमस्ते है। अनि सन्जु बाबा के हो यो?
ल बाबु, अब तपाईँको सोनाम भाइको र मेरो सम्बन्ध त हाम्रो निर पाण्डेले खाइदिइहाले। अब ठिकै छ, अब त्यसमा मेरो कुनै गुनासो नि रहेन।
होइन, त्यहाँ मैले हाउसै खोलेको थिइनँ गुरु, हजुरको मेसेज मैले हेरेँ तर मैले हाउस खोलेको छैन हिजो आज। तपाईँकोमा एक्टिभै छैन क्लब हाउसमा। म भ्याकेसनतिर यसो क्लब हाउसबाट टाढै बस्न रुचाएँ दुई दिन चाहिँ।
होइन सोनम भाइ, सोनम भाइ, मेन कुरा बोल, मेन टेक्स्ट बोल।
हजुर। हस् दाजु नमस्ते। म मेन टेक्स्ट के हो भने मेरो चाहिँ सन्जु बाबासँग मेरो प्रश्न थियो।
आएछ।
उहाँ चाहिँ तपाईँको मलाई चाहिँ उहाँ एकदमै आदरणीय गुरु लाग्छ उहाँ पनि मलाई होइन, क्लब हाउसको यहाँ उहाँ एकदम खतरा मान्छे हुनुहुन्छ। यो एनएफएसको बारेमा मेरो प्रश्न थियो। यो एनएफएस चाहिँ अब यो के गर्ने होला सन्जु बाबा? यो चाहिँ ल हेर्नु न, घाटा भयो, 1100भन्दा पनि तलतिर आयो, यसलाई के गर्ने होला सन्जु बाबा? यसलाई चाहिँ मलाई एउटा सल्लाह दिनु पर्यो हेर्नु, बाई सेल होल्ड यस्तै गरी केही एउटा केही गरी मिलाएर एभरेजिङ गर्दा ठिक होला कि के गर्दा ठिक होला सन्जु बाबा? ल यसलाई चाहिँ प्याट्टै भनिदिनुहोस् त मलाई ल।
यो धेरै जिस्काउन आउनु पर्दैन मलाई, म सिधै भनिदिन्छु। एनएफएस मैले अघिल्लोचोटिको बुलबाट बेरिस हुँदा 80% राइट खाएको हो मैले।
होइन होइन होइन, मेरो मैले किनेको छु के।
तपाईँ चुप्प लाग्नुहोस् है, एकछिन चुप्प लाग्नुहोस्, बाटो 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 बन्नु पर्दैन मेरो अगाडि, मेरो अगाडि बाटै बन्नु पर्दैन। तपाईँले अघिल्लोको बुलमा चाहिँ त्यसले 80% बुलबाट जब बेरिस मार्केट सुरु भएको थियो 80% राइट निकाल्यो। सबै विज्ञहरूले चाहिँ के भन्यो भन्दाखेरि यसको काम छैन भने। मैले ल लु जे पर्ला पर्ला, यसै पनि मार्केट बेरिस भयो भने त्यसै पनि 80% आइहाल्छ, नभए जे पर्ला पर्ला भने 80%मा हानिदिएँ। 574 पत्तर 76 हो कि 474 पत्तर 76 कति हो त्यतिखेर त्यो त्यसको चाहिँ एडजस्ट हुँदा त्यतिखेरको लास्ट प्राइस अनि एडजस्ट भएको प्राइस चाहिँ 300को हाराहारी हो। मलाई 300को हाराहारी मलाई त्यो याद छ। मैले किन्ने छोडिदिएँ। 3 वर्ष मैले वास्तै गरिनँ, 3 वर्ष वास्ता पनि गरिनँ। 3 वर्ष पछाडि यसलाई मैले बेरिस मार्केटमा 200 कहिले 280 270 पनि आउँथ्यो, कहिले 300 पुग्थ्यो। पुग्दा मेरो त पैसा त्यस्तो तलमाथि केही पनि भएको थिएन, 20 30 40 रुपियाँ तलमाथि हुन्थ्यो। मलाई वास्ता पनि गरिनँ, छोडिदिएँ। अनि यी डाँकाहरू, यी डाँका क्लब हाउसका डाँकाहरूले मलाई कहाँ फसाए भन्दाखेरि नि, त्यसको 500 चान्चुन हुँदाखेरि यसको चाहिँ क्यान्डल के अरे बुलिस हरामी के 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 भन्ने यी चन्डाल चोरहरू, यो क्लब हाउसका चोरहरूले भनेपछि मलाई यो फ्यालिदिउँ कि क्या हो। अब त फाइदा पनि आयो, 3 वर्षको नाफा सबै आयो, घाटा पनि सबै बिहोरे, 3 वर्ष सब आयो भनेर फालेँ। मलाई यति रिस उठेको छैन कि यो क्लब हाउसकै चोर चन्डाल कहाँ कहाँ यी डाँकाहरूसँग मैले त्यो हेर्दा पनि हेर्दिनँ थिएँ कि यस्तो कुरा हेर्दिनँ कि म भोलम हेर्छु अनि त्यसको प्राइस एक्सनहरू सबै थोक हेरेर चुप्पो लाएर बसिराख्ने, उस्तै पऱ्यो भने वेट गर्छु क्या। 100-200 रुपियाँ तलमाथि भने वेट गर्थेँ। त्यो 2600 हुँदा मलाई 2200 पनि कुर्थेँ, मैले 1000 2000 पनि बेच्न सक्थेँ होला, 1800मा बेच्न सक्थेँ होला। यी चोरहरूसँगको सङ्गतले मलाई यस्तो बनायो यस्तो बनायो कि त्यही भएर यी चोर तपाईँ पनि त्यसमध्येमा पर्न सक्नुहुन्छ, मलाई थाहा छैन।
ओ ओ बाबाजी, मलाई चोर भने तपाईँले?
चोरै त बनाएको तपाईँलाई होइन।
हँ? मलाई चोर बना हो?
कुरा।
अनि त्यस पछाडि मैले
ल बोल्न दिउँ न हो, बोल्न दिउँ, एकछिन एकछिन भडास पस्न दिउँ न। ल बोल्नुहोस् बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।
ल ल ल ल बोल्नुहोस् ल, तपाईँको के छ? मैले त 550 कि 600मा फालेको, तपाईँ भडास पोख्नु।
अब अहिलेको जसले 1200 1300 1400मा किन्यो सन्जु बाबा, त्यसले त्यो व्यक्तिलाई चाहिँ हजुरले के सल्लाह सुझाव के दिनु चाहिँ हुन्न?
ए सोनम सर, तपाईँ यार रुममा इट्टा बोकेर आउने यार, कसलाई हान्ने हो? रुम फलो नगर्ने अहिलेसम्म।
होइन मैले होइन मैले हाउस जोइन गर्नै मिल्दैन के।
यत्रो भनिसकेँ, यत्रो भनिसकेँ कि त्यो के अरे अघिल्लो बुलमा मैले कति 500 चान्चुनको त्यसलाई एभरेजिङ 300 300को चाहिँ राइट के अरे राइट सेयरबाट पचेर मेरो 250 भन्दा पनि नबेचेर अहिले 550 500मा बेचेँ। 3 वर्षको सबै उठेर अझै फाइदा पनि भयो, सबै राम्रो भयो भनिसकेँ। अब तपाईँ फेरि सोधिराख्नु भएको छ कि मलाई 1800 कि 2000 कि 2200, मलाई के थाहा र?
होइन होइन, हजुरको कुरा होइन कि, होइन हजुरको कुरो होइन, हजुरले के गर्नुभयो भने कि हजुरको भयो। म जस्तो मान्छे कसैलाई सल्लाह सुझाव दिँदाखेरि चाहिँ हजुरले के दिनुहुन्छ भन्नु खोजेको अहिलेको समयमा 200 300 500 कुरै भएन। तपाईँको यहाँ 1200 1400 1500मा किनेको मान्छेलाई चाहिँ आज तपाईँको 1100भन्दा तल आउँदै गर्दा मूल्य, अब त्यो व्यक्तिलाई चाहिँ हजुर सुझाव के हो भन्नु खोजेको? प्रश्न बुझ्नु भएन कि हौ बुढा?
बुझेँ। Wait and see, wait and see, wait and see,
ल
होइन Sonam भाइ, एभरेजिङ प्राइस कतिमा किनेछ हेर, तिमीलाई थाहा हुन्छ त्यो होइन।
wait and see.
मेरो 1200 1237 पऱ्यो यार दाजु।
एभरेजिङ होइन, तिमीले मात्रै होइन, जसले ब्रोकरहरूले किनेको पनि तिमीले हेर्न सक्छौ नि त। एभरेजिङ प्राइस होइन तिमीले होइन।
ब्रोकर ब्रोकरहरूले दाजु सबैले ठेलेको देखियो, ब्रोकर जति सबै
हो त नि, एभरेजिङ प्राइस त तिमीले हेर्न सक्छौ नि त। एभरेजिङ प्राइस त हामीले हेर्न मिल्छ नि त
कुन कम्पनीको कुरा हुँदैछ हौ यहाँ?
एनएफएसको होइन।
होइन।
अनि त्यो हेर्न मिल्छ। अनि हेरेर तिमीले तिमी जति एउटा मार्केटमा लागेको मान्छेले चाहिँ, तिमी जति होइन राम्रै तरिकाले लागेको मान्छेले चाहिँ अब मैले एनएफएस बेच्न ठिक छ कि यसलाई होल्ड
पुरानो लो टेस्ट गर्न आउँछ क्या, 288 हो।
होइन होइन, होल्ड गर।
ढुक्क हुनु।
फेरि भाइ जे पायो त्यही नबोल्न यार भाइ, त्यसरी बोल्ने होइन। त्यही भएर म तिमीलाई गाली
त्यही त मान्छेलाई यहाँ पीडा छ एनआरडी सर यार, के बोलेको यार।
हो त नि, त्यही भएर जे पायो त्यही बोल्ने होइन भनेको। एभरेजिङ प्राइस होइन कति छ, होल्ड गर्न कहाँ आउँछ र त्यहाँबाट फेरि गेटअप होइन माथि र्याली लिन्छ कि लिन्न भन्ने कुरा तिमीले आफै त्यो हेर, अनि त्यो हेरेर आफूले कारोबार गर न भाइ।
हो एलेक्स दाइ हो।
दाइको चाहिँ त्यस्तै, म चाहिँ सल्लाह राम्रै दिन्छु सधैँ जिन्दगी।
Thank you दाजु, मैले कुरा बुझेँ। यो माथिल्लो मैलुङले पनि राम्रो काम गर्यो दाजु। मैले त थोरैमा फालिदिएँ है, थोरैमा फालिदिएँ एलएस दाजुले भनेरै किनेको मैले। माथिल्लो मैलुङमा राम्रो खाएँ।
त्यो त मैले तिमीलाई 800 भनेको थिएँ, 700 होइन, तिमीलाई मैले 800सम्म पुग्छ भनेकै थिएँ त पहिले होइन।
पुग्यो पुग्यो दाजु, पुग्यो पुग्यो।
हो होइन, त्यो त हामीसँग कस्तो नि, हामी झुट कुरा जिन्दगीमा बोल्दैनौँ।
धेरै धेरै धन्यवाद एलेक्स दाजु हजुरलाई। मैले हुन त धेरै बेर राख्न सकिनँ।
अनि अनि भनेपछि यहाँ माथि बोल्ने जतिले चाहिँ माथि माथि फाल्नुपर्ने होइन, माथिल्लो मूल्यमा फाल्नुपर्ने, अनि तल सुन्ने जतिले चाहिँ माथिल्लो माथिल्लो मूल्यमा चाहिँ किन्नुपर्ने, त्यही हो सेयर मार्केट बुझेको।
होइन सन्जय दा, त्यो होइन, तल्लो झन् तल्लोलाई त धेरै दिएको हामीले विशेष त।
अनि सञ्जय दाजु यो
यतिमा बेच्नु भन्दिनँ म त, यस्तो मान्छे कि बेच्नु है भनिदिने मान्छे, म जस्तो मान्छे नि पाएको छु त। यो सेयर मार्केटमा म त बेचिदिनु पनि भनिदिन्छु, यतिमा किन्नु यतिमा बेचिदिनु।
अनि सञ्जय दाजु, एलेक्स दाइ एकछिन है। सञ्जय दाजु, पार्टिसिपेट मार्केटमा पार्टिसिपेट भनेको यही 300जना हो त? यही अहिले यो हाउसमा भएको 300जना हो स्टक मार्केटमा हाम्रो नेप्सेमा पार्टिसिपेट भनेको, सहभागी जनाउने भनेको?
यार कमसेकम त्यो बैङ्क सैङ्क भनिदिए पनि हुन्थ्यो नि त, बैङ्कमा कमसेकम घाटा त खाँदैन थियो होला भनेर।
ए सन्जु दाई, टेलिग्राममा जानु त 891जना छ, म टेलिग्राम पनि सुन्दैछु। 891जना महाविज्ञहरू, नेपालका सेयर मार्केटका महाविज्ञहरू छ, जानु त टेलिग्राम।
अनि अनि बियस अनि त्यो सेयर मार्केट त बिचरो नयाँ आउने मान्छे तल सुन्ने मान्छेलाई सिकाउनै छ भने बरु बैङ्क किन नन लाइफ किन भनेर छोडिदियो भने बिचरा घाटा त खाँदैन नि त। किन बेकारको त
होइन दाइ, म त ब्याङ्क किन भन्दै भन्दिनँ दाइ, म अब जिन्दगीमा ब्याङ्क किन भनेर सन्जु दाइ मैले जिन्दगीमा भन्दिनँ दाइ, किन?
किन बोलिरहेको, किन बोलिरहेको?
हामीले योजना भनेर केही पनि भन्दैन दाइ।
कुथेली बुथेली किन्नु भन्नु नि त भइगयो त। खेल्न जान्नेले खेल्छन् कुथेली बुथेलीमा, खेल्न जान्नेले खेल्छन् माइक्रो फाइनेन्सको।
होइन किने होइन किने अनि दाइ कहिले बढ्दैन दाइ, कहिले बढ्छ भनेर फोन गरेको गरे हैरान पार्छ, अनि के गर्ने दाइ?
म तल गएँ, म तल गएँ।
ल भन्नु त सन्जु दाइ, ए बढ्दै बढ्दैन भन्छ, अनि के भन्ने हामीले?
यसलाई त्यस्तो पऱ्यो मलाई।
ल भन्नु ल, ब्याङ्क किन भन्यो, ब्याङ्क बढ्ला नि एक दिन त पाल पाउला भन्यो, अनि ब्याङ्क बढ्दै बढ्दैन। अनि दाइ हामीले अरू बढेर कहाँ पुगिसक्यो, ब्याङ्क त कहिले पनि बढ्दैन भन्, हामीले कहिले कमाउने भन्छ, के भन्ने दाइ भन्नु त तपाईँ?
ल अबको 3 महिना पनि मार्केटले 3000 कटाएन भने मार्केट पुरै बियरिस हो है फेरि, यति कुरा चाहिँ लेखेर राख्नु।
अनि पर्यटन गुरु भोलिबाट हो कि कहिलेबाट हो पुस सुरु भयो भन्छ नि त क्यालेन्डरले त के हो कुरो? मेरो क्यालेन्डरले अब भोलिबाटै पुस सुरु भयो भन्छ।
एउटा कम्पनी वाच गरेर म नाम भन्दिनँ भाइ, 200 मुनि नै छ होइन, एकदम दामी कम्पनी, हाइड्रो पावर पनि होइन त्यो, तर एकदमै दामी कम्पनी हो नेपालको। त्यो चाहिँ होइन, म एनएलओ त पाउँदै पाउँदैन भाइ, एनएलओ त म कति हाल्छु हाल्छु होइन, त्यो एनएलओ हुनसक्छ भन्छ है।
एनएलओ दाइ, एनएलओ।
मलाई फोन आएको आइगरेको थियो, मैले किनेको छैन। म चाहिँ भोलि किन्छु कि अलिकति धेरै किता त।
200 मुनिको कम्पनी छ र दाजु नेप्सेमा?
होइन, मैले भनेको 300 मुनिको भनेको, 200 भनेको 300 भनेको
ए ए ए त्यही त दुई सय
हेलो हेलो,
300, 300
मुनिका
नमस्ते।
मुनिको,
कम्पनी हुन त छोडे हाम्रो नेप्सेमा।
300 मुनिको कम्पनी हो, तर माथि नै जान्छ भनेर भनेको भनेछ, तर मैले वाच गरेको छैन, वाच चाहिँ गर्छु होला म चाहिँ बुधबार वाच गर्छु त्यसलाई।
ए यो ए एकछिन, योभन्दा त मलाई याद आयो, त्यो HIDSLP मैले चाहिँ किनेको थिएँ। 117बाट सुरु गरेको किन्न 112सम्म लिएर आउँदाखेरि यो त जान्छ पछि दिन्छ काम छैन भनेर एक क्लब हौसकाले धेरैले तर्साएपछि मैले कति लगभग 18-19 हजार किताब पुगेको थियो। टार्गेट मैले 50,000 जति पुऱ्याउँला भन्ने विचार थियो किन्नलाई होइन। त्यसै रोकिदिएँ मैले किन्नलाई है। रोकेँ, रोकेर 1212 रुपियाँ पनि आयो, 112 9 पनि आयो। अघिल्लोचोटि त 3000 पुग्दाखेरि अनि त्यस पछाडि ल अब यसले धुवाउने भयो, 120तिर पुग्यो भने म फालिदिन्छु भनेर विचार गरेको त हान्छ सर्किट यार, आज पनि हान्छ, भोलि पनि हान्छ, पर्सि पनि हान्छ, हानेको छ कि हानेको छ, लास्ट सर्किटसम्म कुरेँ मैले। 197 भएपछि अनि सर्किट हान्न अलिक कम गरे जस्तो लाग्यो। अनि त्यसपछि त्यहाँ अलिकति आउँछ नि भेटमा आएको देखे पछाडि हत्तनपत्त लोभ लाग्यो। अनि 202 रुपियाँ 1 रुपियाँ पनि भएको थियो क्या एकै दिनलाई, एकै दिन।
हो त दाइको पनि हो, त्यो पनि हो, निफ्रा पनि हो दाइको।
अनि त्यो फालेँ।
निफ्रा निफ्रा यसपालि वाच गर्नु है दाइ, मैले भनेको वाच गर्नु भनेको है, तपाईँहरूलाई वाच गर्नु निफ्रा।
तर यी डाउनाहरूले मलाई, यी डाउनाहरूले यही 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 यो यो एलेक्स एकछिन एकछिन चुप,
हजुर, मैले दाइलाई एएचएल पनि भनेको दाइ, एएचएल तपाईँलाई 292मा कति किन्नु भनेको मैले, एमसिएचएल कति किन्नु भनेको मैले।
ए एलेक्स, एक नम्बरमा मलाई फसाउने यो पनि हो। अनि त्यस पछाडि चाहिँ मैले टार्गेट राखेको थिएँ 50,000 टार्गेट।
ए दाइ, मैले फसाएकै छैन तपाईँलाई, जिन्दगीमा फसाएको छैन, तपाईँलाई कमाएर दिएको। तपाईँलाई एउटा युएचआरएस मात्रै हो तपाईँलाई बोझ भएको, युएचआरएस दाइ लकिङ पिरियड खुल्दैछ भनेको तपाईँले, तर बढ्थ्यो तपाईँले होल्डिङ गर्नु नसकेर हो।
बोल्छ, कति बोल्छ।
मसँग युएमएचआरएस दाइ कति छ कति छ अहिले पनि है।
यो अमेरा छ दाजु।
अनि
युएमएचआरएस हो दाइ, मसँग छ अहिले पनि। अस्ति मैले बढ्छै भनिदिएको बढ्छ होइन। म कस्तो भने म पहिला दाइ आत्तिनुहुन्छ होइन, दाइ हो आत्ति एकदम चाँडो आत्तिने त होइन।
हजुर, भएन।
अब आफूलाई किता छैन, आफूले किन्नु छ, उहाँ चाहिँ आत्तिएर मलाई गाली गर्नुहुन्छ। अनि मलाई गाली गरेको त केही पनि लाग्दैन त दाइहरूलाई गाली गरेको होइन। मलाई जसले गाली गरे पनि यो क्लब हाउसमा केही पनि लाग्दैन, किन त आफूले किता किन्नु छ, गाली गरेर के मतलब हो र आफूलाई।
यहाँ अर्कै कुरा गर्दैछु, यो के बेकार फेरि मसँग मोड छैन नभए भनिदिन्थेँ तलतिर।
हेलो हेलो हेलो।
अनि त्यसलाई त मैले
यो
मैले भने नि तपाईँहरूले होइन कम्पनी निफ्रा हेर्नु, एउटा निफ्रा हेर्नु होइन, धेरै किताब नकिन्नु, 100 किता 200 किता मात्रै किन्नु, धेरै किताब नकिन्नु।
भने है।
होइन,
वाच गर्नु होइन, एकदम वाच, एकदम निफ्रा धेरै माथि पुग्दैछ यसपालि। वाच गर्नु भनेको मैले वाच गर्नु भनिरहेको छु तपाईँहरूलाई यसपालि। वानली वाच होइन, एलेक्सले भनेको।
निका निका पनि हेर्ने हो कि?
ए फटाहा बुढा, यसीसम्म चाहिँ ऊ इन्सुरेन्स हेर्नु भने मान्छेलाई 4 महिना अगाडिदेखि किनाएको छ र फेरि निफ्रा हावा गफ गर्ने।
म फटा होइन त। ए नन लाइफ त भनिरहेको छु त, नन लाइफ त तपाईँहरूलाई भाग्य बनाइदिन्छ, भाग्य बनाइदिन्छ नन लाइफ त।
नन लाइफ, नन लाइफमा एससिआइसी।
4 महिना अगाडिदेखि नन लाइफ र इन्सुरेन्स किन्नु भनेर लायो, अहिले फेरि निफ्रा।
निफ्रा पनि नन लाइफै हो र क्या।
एसजिआइसी।
ए तपाईँ लङ टर्मको लागि चाहिँ नन लाइफ किन्नु, मैले तपाईँहरूलाई भने।
पाङ्लो छ 700 800मा किनाएर नन लाइफ अहिले न लमसम भन्ने।
हौ त्यही बढ्छ त, 1000 पुगेन नि भनौँ न। अब तपाईँको 20% ब्याज ब्याङ्कको धान्छ त के भएर।
ए एलेक्स दाजु, यहाँ निका निका अझै तल आउँछ भन्छन्, के गरौँ निकालाई?
म त निका म छैन भाइ, आफू नभएको म भन्दैन।
निका निका फिनिस हुन्छ नि त।
नन नन लाइफमा एसजिआइसी छ है मसँग।
निका निका
होइन, म
होइन, निका
तपाईँसँग के छ?
एचडिएफसीआई भन्दै भन्दिनँ भाइ, म एचडिएफसीलाई म रेकमेन्डै गर्दिनँ।
मैले सोधेको थिएँ अरे, निका फिनिस भने हेर्नुहोस्।
एचडिएफसी म होइन नन लाइफ रेकमेन्ड गर्छु, तर नन लाइफमै एचडिएफसीलाई रेकमेन्ड गर्दिनँ त।
तपाईँले रेकमेन्ड गर्ने त एनएलआइसिएल होला नि।
होइन, मसँग छ होइन, तपाईँले गर्नु नगर्नु त्यो तपाईँको कुरा हो होइन। मैले एसजिआइसीमा
एचएलआई एनआइसिएल त्यही त हो नि, थाहा छैन।
मसँग एसजिआइसी छ।
एनआइसिएल त 1000 माथि नै छ र सर यार, एनआइसिएल त 1000 माथि नै छ नि अहिले पनि।
मसँग एसजिआइसी छ होइन।
अर्को गर्ने भने तपाईँलाई आइजिआई हो।
मैले मैले अब किन्न पर्यो भने पनि एसजिआइसी नै किन्ने हो फेरि, अरूमा म जान्न फेरि त्यसमा।
त्यो त होइन, त्यो घटे किन्ने हो सर, त्यसलाई एभरेजिङ गर्नलाई किन्ने हो, तर बढ्छ।
मैले हरेक सेक्टरको एक एकवटा।
मैले भनेको नन लाइफ चाहिँ अहिले पहिला मैले ए सर मेरो कुरा सुन्नु न।
तपाईँको आइजिआई 300मा आयो भने किन्ने हो, तीन सय असीमा आयो भने किन्ने हो।
मैले हरेक सेक्टरको एक एकवटा लिने गरेको छु, तर म नन लाइफमा मलाई एसजिआइसी लिएको छु, मसँग छ। र मैले फेरि लिनु पऱ्यो भने एसजिआइसी नै लिने हो कि।
होइन, हजुरले जे ले पनि हुन्छ, मलाई त्यो नन लाइफ चाहिँ हजुरको एउटा
मैले 660 660 कुरेर बसेको छु।
380मा आयो भने लिने हो आइजिआई, तीन सय असी है, 380।
ए सर कुरा सुन्नु न, तपाईँ कुरै सुन्नुहुन्न। नन लाइफ भनेको अहिलेको ब्याङ्क हो, पहिलाको जुन ब्याङ्क हो अहिले लाइफ हो। नन लाइफ इन्सुरेन्स भनेको अहिलेको ब्याङ्क हो।
अँ,
पहिला ब्याङ्क जसरी बढ्थ्यो नि, अहिले चाहिँ नन लाइफ बढ्छ, ब्याङ्क भनेको बढ्दैन सर।
अहिले नन लाइफ र लाइफ इन्सुरेन्स म दुवैतिर हेरेको छु। लाइफ इन्सुरेन्स
होइन, लाइफ नहेर्नु पर्यो, लाइफ भन्दा नन लाइफ हेर्नु र ट्रेड गर्ने भए तपाईँले फाइनेन्स र हाइड्रो पावरै गर्नुहोस् ट्रेडको लागि।
हाइड्रो होइन, ट्रेडको लागि म हाइड्रो पावर हेर्दिनँ, तर अहिलेको लागि चाहिँ मेरो अब यो पुस मसान्त यो पुस सकिन्जेलसम्मको लागि चाहिँ मेरो नन लाइफ र लाइफ इन्सुरेन्समा दुइटा हुन्छ। एउटा एसजिआइसी हुन्छ।
मैले ट्रेडिङको लागि भनेको 3 दिन 5 दिनको गर्नुहुन्छ नि, एक हप्ताको गर्ने भए चाहिँ होइन फाइनेन्स र।
ए म 72 घन्टे होइन, म 72 घन्टे होइन।
ल बोल्नुहोस्, हजुरहरू बोल्नुहोस्।
होइन, म अहिले एसजिआइसीमा छु। एसजिआइसीले अब तपाईँले एसजिआइसी भन्नु मन परेन भन्नुभयो, त्यो तपाईँको कुरा हो। तपाईँले कुन तरिकाले हेर्नुभएको छ, कति बेला लिनुभएको छ, अथवा तपाईँसँग छ छैन, तपाईँसँग छ मलाई मतलब भएन।
होइन, एजिएसिआई मन परेको भनेको होइन, मैले एजिआइसी भनेको त्यो होइन त भाइ, मैले त्यो भनेको त्यसको 1 करोड किता आउँदैछ त पब्लिकमा आउँदैछ भनेर भनेको हो।
हो।
त्यो पब्लिकमा आएपछि अलिकति अप्ठ्यारो पर्छ भनेर हामीले तिमीहरूलाई त इन्फर्मेसन दिने हो दाइले त। मैले त इन्फर्मेसन मात्रै दिने हो भाइ।
अँ,
भयो, 1 करोड किता आउँदैछ पब्लिकमा, प्रमोटरको सेयर पब्लिकमा आउँदैछ, त्यसले तिमीहरूलाई केही गाह्रो पर्छ कि भनेर भनिदिएको।
अँ, अँ। त्यतिखेरसम्म बसिन्छ बसिन्न त्यो कुरा छुट्टै हुन्छ। तर अहिले चाहिँ म एसडिएफसीमा छु भनेको मात्रै हो। लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स हेर्दैछु मैले अहिले भनेको मसँग छ। अरू अब कमर्सियल ब्याङ्क त अब थला परेको अवस्था हो। जबसम्म कमर्सियल ब्याङ्क उठ्दैन मेरो विचारमा नेप्से पनि ए उही धर्म हो क्या उही 1800।
होइन, मैले अघि नै लेखेको थिएँ त म्यासेज। जब ब्याङ्कहरूलाई सेयर किन्न दिन्न नि, कमर्सियल ब्याङ्क कहिले पनि उठ्दैन सर। ब्याङ्कहरूलाई सेयर किन्न जब राइट दिन्छ राष्ट्र ब्याङ्कले तब कमर्सियल ब्याङ्क उठ्छ, नभए उठ्दैन।
त्यही त होइन, त्यो मेरो विचारमा नि त्यही त्यो चाहिँ हो। जबसम्म अब उही कमर्सियल ब्याङ्क चल्यो भने चाहिँ उयो 3200 क्रस गर्यो होइन भनेदेखि चाहिँ उही 1800 2200 1800 2200 2700 महिना घुमेको थियो नि, त्यसरी नै घुम्ने हो। अब उही 2470 लो हो, 2800 2860 न उन्नाइस 2900 त्यही त होला है।
होइन भाइ, होइन होइन, कमर्सियल ब्याङ्क चल्यो भने त 4000 मार्केट त तिम्रो 5 दिनमै पुग्छ त कमर्सियल ब्याङ्कलाई मात्रै होइन।
कमर्सियल ब्याङ्क चल्यो भने 4000 पुग्छ। अब लक्ष्मी दाईको निका पनि त 1085 पहिलाको देखिया थियो, 1085 देखिया थियो। त्यतिखेर त 4000 नेप्से पुग्न त 1085 त एनआइसी निका पनि पुग्ला नि त।
सबै पुग्छ, किन सबै पुग्छ।
आ मजाले पुग्छ बिन्दास। एक एकवटा सेक्टरको एक एकवटा लियो भाइ, बिन्दास बस्यो आनन्दले चिल पारामा। त्यस्तै हो।
एलेक्स र नेप्से दाजुभाइ हो।
हँ? को बोल्यो फेरि? को बोल्यो त्यो अनुसार जवाफ दिइन्छ हामी, म दिन्छु म।
सेम सेम दाजुभाइ जस्तै लाग्यो।
एनआरडी ब्रो, म पोखराको पोखरेली, पहिला पोखरेली थियो मेरो नाम, अहिले नेप्से बुम बुम भएको छ। अलिकति यो पहिला नेप्से 2000बाट 3000बाट 2000बाट 3000 पुग्दा पनि मैले त्यति कमाएको थिइनँ, तर 2470बाट अहिले नेप्से जति पुगेर फर्केर आयो नि त्यतिखेर अहिले कमाएको छु मैले। स्टक कडक पर्यो क्या अहिले।
ल बधाई छ त्यसो भए।
एनआरडी ब्रो, तपाईँ पोखरातिरको हो कि होइन?
किन हो पोखरातिरको म हो प्रभित भाइ हो पोखरातिरको।
पोखरातिरको होइन, म पोखराकै हो।
होइन, एनआरडी ब्रोसँग मेरो सम्पर्क भएको थियो जस्तो लाग्थ्यो मलाई।
पोखरातिरको चाहिएको भने म हो है।
प्रफिट भाइ पोखराको हो र?
पोखरातिरको होइन, म पोखराकै हो, पोखरातिरको होइन।
म पनि पोखराकै हो के।
भो चाहिँ के भने कसले कति कमायो कसले कति गुमायो त नि भने।
आइस, प्रफिट ब्रो भाइ बोल्यो कि को बोल्यो?
प्रोफिट प्रोफिट प्रफिट दाइले धेरै लस गर्यो, नेप्से ब्रोले कमायो अरे ल।
होइन, मैले गुमाएँ कमाएँ मेरो सरोकार नराख, तपाईँहरूले के के भयो खास?
होइन, प्रफिट भाइले एनटिसी ल्याऊ, एनटिसी ल्याऊ, एनटिसी ल्याऊ भनेर मलाई सुरुमै धेरैमा भन्थ्यो। ऊ हँ?
कता भने मैले तपाईँलाई?
माझी दाइ पोखरा फेवातालमा अब सल ल आइगो छाम है छाम।
ल ल, म उपेन्द्र दाई म सुते पनि हाम्रो तल जुक्ति दाई सुक्ति दाई हाम्रो एलेक्स दाई हुनुहुन्छ, हाम्रो नेप्से सरलाई चाहिँ भिडाइदिँदा हुन्छ आज।
एनटिसी लिएन। ए नेप्से दाइ, अब म सोची खाएर फिलिली भयो, अब भिडा निकेर नर मनि सोची यार। कति बज्यो? 11 बजेर 52 मिनट गर्न पर्फिट भाइ।
ए के सेकिदुलो मो माला गुइस आइगो इरङ्गो माला हाजी आमदे हो।
आइगो आइगो छिन्चा प्रफिट भाइ, एनटिसी सागो एनटिसी सा सा मारेछ खुरोचिमान छेगा एनटिसी आन्सा।
होइन, के ताल हो यस्तो?
आइगो छिन्
ए कोरियन, यो कोरियन ग्रुपहरू यस्तै हो। आएको सुजु ल्याइबो, सुजु सुजु ल्याइबो, सुजु ल्याइबो, खाइबो।
आइगो छिन्चा सिबाल होइन। सोजु मगस सोजु मासी होइन, मगस भने नि भयो।
अँ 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 सुजु खाइभयो भाइ।
एलेक्स दाई, एलेक्स दाई, के हो तपाईँको भिडियो त हाम्रो सोल्टीले समालिदिनु भएछ त।
आरु ओ ओ यो के अरे प्रवीण भाइ, प्रवीण भाइ, एलेक्स दाई यहाँ मलाई थाहा भएन, म नेप्से हो है।
होइन, केही भएन, केही होइन भाइ, होइन यो राम्रै हो अब। होइन, जो मान्छे एग्रेसिभ हुन्छ त्यसले प्रगति गर्छ।
के अरे ओ सुन्नु सुन्नु, मैले तपाईँहरूलाई दुईजनालाई एकजना एउटा कुरो सुने।
जो मान्छे एग्रेसिभ हुन्छ त्यो मान्छेले प्रगति गर्छ लाइफमा, म चाहिँ I think.
सुन्नु Praveen भाइ, एलेक्स दाई को को हुनुहुन्छ यहाँ? मैले एलेक्स दाई पोखराको will गुरुलाई मैले चाहिँ अलिकति दक्षिणा चढाउन मन लागेको थियो होइन। उहाँसँग मेरो छुट्टै कुरा कानी भएको थियो, त्यो अनुसार कार्यक्रम पनि मेरो सफल भयो। उहाँलाई दक्षिणा चढाउन मन लाग्थ्यो, उहाँलाई भेटघाट नभएको धेरै समय भयो। के गर्ने हो?
계좌이체 해주세요.
हँ?
계좌이체로 해주세요.
त्यही त एलेक्स दाइसँग सम्पर्क भएन के मेरो।
음.
एलेक्स दाइसँग पहिला कुराकानी भएको हो, हाम्रो कुनै एउटा स्टकको बारेमा कुराकानी भएको हो, राम्रोसँग भएको हो।
에, एलेक्स दाई
एलेक्स दाइले will भन्दै हो घरि घरि
तर
मेसेन्जर 혼자
घरि Alex.
Will power 24 hour भनेर आउनुहुन्थ्यो, पोखराकै हो म नि भन्नुहुन्थ्यो होइन, अहिले काठमाडौँ छु भन्नुहुन्थ्यो होइन। एलेक्स दाईसँग मसँग भएको स्टकको बारेमा राम्रो कुराकानी भएको हो, उहाँले भनेअनुसार गएको पनि हो होइन। त्यो अनुसार मैले प्रोफिट पनि निकालेँ र ठिक छ।
एकछिन एकछिन यो कुरा छोडाउँ त।
अब मलाई चाहिँ अहिले एलेक्स दाईलाई चाहिँ अलिकति दक्षिणा दिन मन लागेको चाहिँ थियो, अहिले बेपत्ता हुनुहुन्छ, मैले कसरी दक्षिणा दिउँ भन्ने कुरा हो।
एक- एकछिन एकछिन यो कुरो छोडाउँ त। एलेक्स दाइले गर्दा एचडिएलले त्यत्रो बोनस दिएको छ 15%। एलेक्स दाई, यस विषयमा केही भनिदिनु पर्यो एलेक्स दाई।
होइन, एलेक्स दाईले एसडिएलको कुरा भएन है।
उहाँले गर्दा त्यत्रो 15% बोनस सेयर दिएको छ एचडिएलले।
होइन, एसडिएल होइन भाइ, म एसडिएलको बारेमा के भनिदिन्छु भने म आफैले सबभन्दा हाई क्यापमै बेचेको स्टक हो एसडिएल।
एसडिएल त अब अस्ति भर्खरै भयो। होइन होइन, के अरे यो अब
होइन होइन बाबु, एकैछिन पोखाइ, एकैछिन चुप्प लाएर बस्नु। मैले 7200मा बेचेको स्टकै हो एसडिएल। पछि घट्दा पनि हामीले 4200सम्म एकुमुलेसन गरौँ भन्ने भयो थियो। पछि हामीले गरेनौँ अनि मैले छोडिदिएँ। त्यसपछि मैले 1300 आउँछ भनिदिएको। त्यो मैले 1300 आउँछ भनेर त्यत्तिकै भनेको होइन, त्यो मलाई थाहा थियो 1300 आउँछ, किनकि मार्केट घट्दै गयो होइन। घट्दै गएपछि होइन, 1300 पनि आयो होइन।
एलेक्स दाई, एलेक्स दाई, मार्केट त अझै के हो, 150 पोइन्टले सम्म तल जान्छ भन्छन् त, के हो एलेक्स दाई, यस विषयमा भन्न पर्यो।
जान सक्छ भाइ, होइन, जान सक्छ, जान सक्छ। मार्केट त जति पनि तल जान सक्छ नि त। म अब म छ म अब मैले त अहिले के भन्छु भने धेरैजना मान्छेले धोका दिन्छ, यो धोका धेरै मार्केटमा मान्छेले दिन्छ।
ढोका पछाडि ढोका।
होइन, अनि कस्तो हुन्छ भने अनि अब अरू मान्छेलाई हामीले भन्न होइन, तपाईँहरूलाई हामीले यो सेयर किन्दै भन्न त मिल्दैन होइन, प्राइभेसी किनेर।
उम्।
अनि अपरेटरहरूमा धेरैवटा मिटिङ पनि हुन्छ होइन। अनि के हुन्छ भने अब घट्ने भएपछि हामीले के हुन्छ गर्छौँ भने कमब्याक भनेको हामीले कमब्याक गर्नै पर्छ। आफ्नो सेयरलाई बचाउनलाई अलिकति कमब्याक गरिदिनै पर्छ। त्यो कमब्याक गर्दा त्यसको रियाक्सन भनेको मार्केट घट्छ। कमब्याक गर्नु भनेको मार्केट भनेको घट्नु नै हो होइन।
अनि एलेक्स दाई, अहिले हजुर एसपिटिएलमा लाग्नु भएको छ अरे भन्ने सुन्नमा आएको छ, के हो कुरो?
त्यस्तो। होइन, म केमा लागेछु भनेर मैले त कसरी भन्ने त सर? मैले मार्केटको होइन कसलो भसमा म कुन कुनमा छु भनेर मैले भन्नै मिल्दैन।
के रे?
अब म कुन कुनमा छु
के रे?
मैले भन्नु
सुन है, के रे?
होइन, मलाई होइन, अब लक्ष्मी दाहरूले मलाई लगाउने भनेको एउटा स्टक छ होइन, त्यो स्टक।
अब अब पालो अब पालो भन्ने दाजु हुनुहुन्छ नि, उहाँको र will गुरुको स्वर उस्तै उस्तै लाग्छ हो किन हो मलाई? will गुरुको स्वर नसुनेर हो कि के हो?
तपाईँले आज सोचु धेरै कम खानुभएछ कि सर, त्यही भएर हो।
एउटै मान्छे एउटै मान्छे त होइन नि will गुरु र अब पालो भन्ने मान्छे फरक हुनुहुन्छ कि हुनुहुन्न त्यति भनिदिनु। अब पालो हुने मान्छेले भनिदिनु।
एउ- एउटा सोजु थप्नु, त्यसपछि फरक छुट्टै
होइन, डेली एउटा सोच।
ए बाबु, म बोलेको एलेक्स दाई बोलेको म यहाँ। म अहिले म एलेक्स दाई बोलेको।
एलेक्स दाई।
Guru 24 hour के अरे के भन्नु यार?
एलेक्स दाई, तपाईँको एचडिएल यता पठाइदिनु पर्यो के, यो सोजुले काम गरेन त्यता।
होइन भाइ, अहिले किता धेरै नकिन दाइले भनिरह।
होइन, के अरे।
अहिले धेरै किता किन्ने समय नै छैन। किता कसले पनि धेरै किन्ने होइन, अलिकति समय लिएर किन्न भनेर मात्रै म अहिले भन्छु होइन। दाइको suggestion.
will Will गुरुसँग मेरो राम्रो कुराकानी भएको थियो, फेसबुकमा नि एड भइएको थियो है। के अरे म नि पोखराको हो, विल गुरु पनि पोखराको भन्ने कुरा गर्नुभएको थियो होइन। उम्, तर अब पालोको स्वर उस।
ओइल गुरु कहिले पनि पोखराको भन्दै भनेर एलेक्स दाले भनेको र तँलाई?
हजुर।
अब हामी पोखराको भएर हामी पोखराको मैले भने होला हजुरलाई, होइन? मैले भने होला हजुरलाई पोखराको भनेर। विल गुरु त अब काठमाडौँकै भन्नुहुन्थ्यो नि।
ल यहाँ पोखरा को को पोखरा को को हुनुहुन्छ, हात उठाउनु त एकचोटि पोखरेली सोल्टीहरू।
काठमाडौँको। पोखरेली मै हो नेप्से। अहिले नेप्से बुम बुम भएछ, यो कहिलेबाट हो म आफै थाहा छैन यार।
अँ, दाइ छु त यहीँ, म पोखरेली दाइ छु, एलेक्स दाइ छु त यहीँ।
नेप्से बुम बुम पनि पोखराकै हो।
अनि म पनि पोखरेली नै हो नि त, यसो पोखरेलीको यसो आसपास।
अनि यामार यामार के हो?
सबैको भाइ छु सबै।
यामार के पाउनु है? एकछिन एकछिन एकछिन, तपाईँ कहाँ हो यामार ब्रो?
म अहिले साउथ कोरिया, तपाईँ भएकै ठाउँमा छु।
याम यामार पाण्डे ब्रो, यामार पाण्डे ब्रो कहाँ हो? साउथ कोरिया कहाँ हो?
अनि तपाईँ कुन ठाउँ हुनुहुन्छ भन्नु न?
म बुसान किमेसी।
हेत्तेरिका, म यता साउल छु।
साउल हुनुहुन्छ, ल ठिक छ होइन। अनि त्यसो भए अब तपाईँले म्यासेज गर्नुहुन्छ कि मैले म्यासेज गर्नुहुन्छ नि तपाईँलाई?
सेयरमा पैसा धेरै नफाल तिमीहरूले, सेयरमा धेरै पैसा फाल्ने होइन, कमाएको पैसा त्यहाँको सेयरबाट पनि कमाउने।
होइन। एलेक्स दाइ, हामीले त कहाँ फाल्नु, हामी त दस कित्ते कसरी।
सेयर
अरे यार एलेक्स दाइ, तपाईँ चिन्ता नगर्नु यार, यहाँ भाइहरूले गरिरहेछ।
सेयरबाट पनि कमाउने, तलबबाट पनि कमाउने घर भाइ।
यामार यामार सरी सरी हेर्दै एच
एलेक्स दाइ, एलेक्स दाइ, दस कित्तालाई के घटे पनि केही हुन्न, बढे पनि केही हुन्न दस कित्तेवाला।
होइन, दस किता
हामी
यामार पाण्डे ब्रो होइन।
मैले दस किता भनेको होइन तिमीलाई।
यस यस ब्रदर।
हेलो, यामार पाण्डे ब्रो, नेपाल घर कहाँ हो?
तिमीलाई त विदेशीको अहिले पनि आएको छ नि त, अर्को अर्को पनि आएको छ होला एउटा कति कति किताब भर्न पाउँछ तिमीहरूले अहिले वैदेशिक रोजगारले?
हेलो।
हामीले दस कित्ता भन्दा पर्दैन एलेक्स दाइ, त्यही पनि 10 गुणा भन्दा बढी परिसकेछ, गुणा पुगिसकेछ।
आछ आछ नि।
के अरे यामार Pandey bro?
होइन र गर त्यसो
Yes, yes, I'm from Pokhara side.
Pokhara कहाँ? पोखरा कहाँ?
पोखराको साइड स्याङ्जातिर हो।
स्याङ्जा। म चाहिँ कास्की नै हो होइन, माथि सराङकोटभन्दा उता यसो पश्चिमपट्टि कास्कीकोट हो। हालसाल अलिकति पोखरातिर पनि थोरै ल्याएको छु होइन मैले होइन। म पोखरा नै भन्नु होइन।
उम्।
हामी फेसबुकमा एड हुन पनि सक्छौँ है।
ल ल, इनबक्स गर्नु न।
उम्, ओके। अँ,
ल गुड नाइट, मेरो अब सुत्ने टाइम भयो। ल एलेक्स दाई, पछि कुरा गरौँला है एलेक्स दाई।
हस् हस्, होइन भाइ, पछि कुरा गरौँ ल, कुरा हामी भइहाल्छ नि, हामी दाजुभाइहरू कुरा।
एकदम बिल्कुल बिल्कुल।
ल एलेक्स दाई, ल इनबक्सतिर कुरा गरौँला।
ल ल ल।
म आइसकेँ है। हेलो। है।
के भयो, सुनसान भयो त? हेलो, परिवर्तन sir. Hello. Hello, hello. Hello, hello.
NRD sir. मैले नसुनेको कि सबैले नसुने हो?
भन्नुहोस् रूपकजी, कुरो के हो?
आइट। के गर्ने, म त को रहेछ भन्छ त, मैले हेरेकै थिइनँ त।
कहाँ गए मान्छेहरू?
त्यही त, यहाँ त कोही छैन नि त, कहाँ गयो? परिवर्तन सर पनि बोल्नुहुन्न।
खोली खोली बगर।
ए अँ, खोली बगेरतिर हो सबै।
खोली बगरतिर गएछन्।
ए, खोली बगेरतिर हो।
खै मान्छेहरू कहिलेको
उम्। कहिले कहिले कता कहिले कता कुरिरहेको छन् होइन त?
कुदिरहन्छन्। ट्रेन्ड is फ्रेन्ड भने जस्तै अब जता जता मान्छेहरू छन् बोल्ने मान्छे उतै उतै जाने छन् सबैजना।
त्यहाँ कति कति होला त? अँ, अँ, त्यो त त्यही त हो।
अब म त बेलुका भएपछि त बोल्दिनँ त्यति।
ए, त्यो त मैले यहाँ के अरे मैले त हेरिनँ, को रहेछ भनेर, तपाईँ हुनुहुँदो रहेछ थाहा नै भएन मलाई। त्यो टिका लाउनु न। कता गयो? परिवर्तन सर पनि गएको हो?
यही छन् बुढा।
कता हो रूपकजी?
लागेन मलाई नि।
रूपकजी कता गायब हो?
हजुर हजुर। म कहाँ गायब हुनु, म छैन नि गायब भएको।
यो खसी लिएर हो कि कता हो खसी लिएर?
के अरे?
खसी।
कस्तो खसी भनेको?
यो चाइनिज खसी होइन?
ए अँ, चाइनिज खसी अरे, मैले त नबुझेँ नि।
ओ अरुण सर, सर्किटवाला माल भन्नुहोस् त, भोलि झ्याप्प किन्नु पर्यो।
जोशी, दिव्येश्वरी, खानी खोला यही त हो नि सर्किटवाला माल भनेको।
आज अलि ढिलो बसिएछ है। के छ अनि आज टिकटकतिर गइएन?
हिजोको ह्याङले चलाउनै मन लागेन आज।
किन, हिजो के भयो?
हिजोको अहिले आजसम्म हानिरहेको थियो अनि चार्ज।
आइट, त्यस्तो नि हुन्छ नि।
अब हतार हतार भयो नि त, अलि बिस्तारै टाइम लगाएर खाएको भए
आइट, बोर भइहालेछ नि त यार फेरि।
सही हुन्थ्यो। हतार हतार भयो। हिजोसम्म त ठिकै थियो, आज बिहान चाहिँ अलिअलि मुड खराब गरेर
ए,
मुड खराब पारेर राखेको दिनभरि।
अच्छा। अनि आज टिकटक आउनु भएन तपाईँ?
त्यसको लागि नि थप्नुपर्छ क्या आज। त्यसको कटअपको लागि।
आज दिउँसो टिकटकमा चाहिँ आएको त्यो बोल्नै मन लागेन कि
अन्त खासै खासै धेर खाएको त होइन त तपाईँले? खासै धेर खाएको त होइन त?
बोल्नै मन लागेन आज।
नयाँ माल भएर हो।
टाइम लगाएर बिस्तारै एक दुई घन्टा 2 घन्टा लगाएर त्यति खाँदाखेरि ठिक्क हुन्थ्यो।
अँ अँ, अँ, त्यो पनि हो।
र आज पार्टी तक्लुजी आउनुभएको छ।
के अरे?
ल, उहाँको फ्लोर चाहिँ तपाईँलाई है आजको फ्लोर चाहिँ। हाम्रो पार्टी तक्लुजीले बोलेपछि अरूले बोल्नु पर्दैन।
अँ, पार्टी त ल।
अनि एनआरडीजी, तपाईँलाई एक दिनको सर्किटले पुग्छ कि तपाईँलाई चाहिँ नि जिन्दगीभरको सर्किट चाहिएको छ त भन्नुहोस्।
कहाँ जिन्दगीभरको सर्किट त सम्भवै छैन नि।
किन छैन?
प्रत्येक दिन प्रत्येक दिन सर्किट चाहियो।
त्यो त खोलेको बगर खुलेको हो।
अँ,
अँ, खोलेको बगर खोलेको।
यो त अनाडी कुरा भयो, अनाडी कुरा भयो। अलि एनआरडी कुरा गर्नुहोस्।
को रहेछ त्यहाँ ब्लक हान्ने? मलाई देखाएकै छैन यार।
हाम्रो पाटे टक्लुजी आउनुभएको रहेछ पोखराबाट, होइन?
त्यो
पाटे टक्लुजी, बोल्नु न हो, बोल्नु।
होइन, उहाँ चाहिँ यता पूर्वतिरबाट हो।
पाटे टक्लु पनि दुइटा छन् है यहाँ, ओरिजिनल र डुप्लिकेट।
ए, त्यसो हो भने चाहिँ हुनसक्छ। के अरे, उतापट्टि त्यो पनौती मान्छे आउँछन् कि आउँदैनन् त्यो चाहिँ यसो विचार गर्नु होला।
My God.
ल्याङ रुम त देखाएको छैन, कुन चाहिँले ब्लक हाने मरो।
तपाईँको भोइस मैले सुनेको छ हो, तपाईँ लाटो होइन। पाटे टाक्लुजी।
अरुणजी आज यतै बस्नुपर्छ।
अरू। राम साइला विदेश गम खाए। होला किन।
हेर्नुहोस्, हामीले चाहिँ नि जिन्दगीभर सर्किट हान्ने खालको मालहरू खोजीमा लाग्नुपर्छ। सधैँभरि हरेक वर्ष बोनस डिभिडेन्ड दिएर तपाईँको वाक पनि सयको आसपास हुनु पर्यो।
फेरि झापालाई पल्टाउने गरिदिने अरे।
अनि हरेक
तपाईँको भोइस सुने मैले हो हजुर। बाटे ताक्लुजी, गफ होइन, तपाईँले बोल्नु भएको छ।
हाम्रो धर्मराज सरको चाहिँ गयो अरे आइडी अनइन्स्टल भयो अरे।
उहुँ, उहुँ।
अनि युट्युबमा गएर सुन्छन् अरे अहिले।
होइन होइन, आउँछन् पनि, धर्मराज दाई पनि आउँछन् नि।
होइन, युट्युबमा गएर सुन्छन्।
इन्सुरेन्स बारेमा अलिक नराम्रो भन्नु न दाइ, टुप्लुक्क आइहाल्नुहुन्छ।
दिउँसो टिकटकमा आएको थियो, अनि के हो अवस्था भनेको, यस्तो यस्तो भयो भनेर भन्दै थियो क्या।
ए अनलाइनमा खोजिहाल्छ नि एप, त्यो नम्बर ठुलो पारेर यो पनि अर्काको नम्बर त हो नि, मैले आएको नि अहिले।
खोइ, हामीले अनलाइनमा खोज्दा त भेटिँदैन त हौ।
ठुल्ठुलो सुधारको बाधा कमजोरी।
मैले त्यो के अरे यो Club House free OTP code भनेर कता कता सर्च गरेको गुगलमा एक दुईवटा ओटिपी कोडहरू पायो, मोबाइल नम्बर पठायो पायो।
भर्चुअल भर्चुअल सिम लिनुपर्छ क्या तपाईँले? भर्चुअल सिम लियो भने त्यसले काम गर्छ।
हुँ?
ओटिपी पनि त्यही भर्चुअल।
कुन सिम? Virtual SIM?
उम्।
अनलाइन फेरि फ्री ओटिपी हाल्नु न, फ्री ओटिपी हाल्नु आइहाल्छ नि क्लब ओटिपी भनेपछि दायाँमा जानै पर्दैन।
कहाँबाट पाइन्छ त्यो? होइन, मैले कतिचोटि गरेँ क्या गुगलमा क्लब हाउस ओटिपी भनेर,
उम्,
आएन, भएन। एक दुईवटा नम्बर।
त्यो रनिङ रनिङवाला रहेछ भने त्यो अर्कोले पनि लगइन गरिदिइहाल्छ अनि लगआउट हुन्छ यता, होइन?
उहुँ।
त्यो पुछर पुछरतिरको नम्बर लिएर हाल्नुपर्छ त्यसरी हाल्दा।
म चाहिँ दुई चारचोटि गरेँ, भएन, अनि छोडिदिएँ, अल्छी लागेर।
अनि खाना भयो त हाम्रो अरुण दाईको?
खाना भयो अघि पसेर पनि फेरि भोक लाग्ने बेला भइसक्यो।
ए।
सुत्ने बेला भयो त अब त म जहिले प्रायः जसो 9, 9:30 बजीतिर त निदै पो
ल ल, सुत्नु
अनि
सक्छु।
दाई, चाँडो सुत्नु, भोलि चाँडो उठ्नुपर्छ।
हाम्रो रूपकजीको ओरिजिनल आइडीमा मोडसहित छ। ए डुप्लिकेट आइडीमा।
कहाँ डुब्नु आइरहनु हुन ओरिजिनल रूपक सर फ्रम धरान।
दुईवटा छ क्या आइडी उहाँको अहिले यहाँ।
धरानी सेकुवा खानी बस।
अहिले युट्युब लाइभ गर्नुभयो होला उहाँले, युट्युब लाइभ पनि गर्नुहुन्छ आजकल।
त्यो खोली बगरमा को को छ? कतिजना छन् मान्छे?
कुन खोलीको बर भने?
अर्को रुम खुलेछ अरे नि।
छैन, नो रिस्क नो रिवार्ड भन्ने छ एउटा बुद्धको दरबार। मलाई देखाएको छैन अर्को। छैन छैन।
छैन, खुलेकै छैन, नखुलेको रुम के कतिजना हुने हो?
ए ए यी बुढा नि अब।
117 जना छन् हौ।
हुन्छ, 117 कहाँ छ?
त्यही त मलाई पनि देखाएको छैन।
65जना छ उहाँ बुद्ध दरबार भन्नेमा, यसमा दुई सय
त्यो अफलाइन हो।
होइन होइन होइन, म पख्नु त्यो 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 रुमको लिङ्क लिएर आउँछु म पख्नु।
71जना छ। ल।
ल, लिङ्क माथि हाल्नुहोस् त आएर।
त्यही त मलाई पनि देखाएको छैन अहिले। अर्जुन दाइले मलाई खोली बगर खुलेछ। कस्तो अब।
ह्याप्पी बर्थडे राजु भाइ।
ए, पी फर परिवर्तन दाजुको आइडी होइन यो?
हो हो, दिउँसोदेखि त्यहाँ होल्ड गरेर बसेको।
योबाट कता 70 भयो यार।
हामीलाई पनि ब्लक गरेको कि कसले हो?
यहाँ च्याटमा च्याटमा हालिदिन्छु है।
होला होला, ब्लक गरिदियो होला क्या।
पिने हान्नु न, के च्याटमा हुन्छ, च्याटमा हाल्यो हुन्छ राम्रो।
त्यहाँ भनेको नवराज दाई जस्तो छ हेर्दाखेरि, लक्ष्मी दाई जस्तो छ।
के हो अनि?
आरसी भन्ने बुढा छ
अनि एलेक्स दाइले
यो रुममा
नि क्या।
गफ एलेक्स दाइले गफ दिइरहेछ।
हामीलाई नबस भनेर लखट्ने अरुण भाइ? यो बसमा यो रुममा हामीलाई नबस भनेर लखट्ने उतातिर।
एलेक्स दाइले गफ दिइरहेछ।
अब लाइभ आउँछ है।
यो नबोल्ने रुमको लाइभ गरेर के गर्नु? बोल्ने मान्छे अर्कोतिर गइसक्यो।
बोलाउनु पर्छ।
परिवर्तनजीको रेडियो नेपाल चालु भए मात्रै हो।
ए अँ, मैले यहाँ परिवर्तन सरलाई खोजेको।
उतैपट्टि अब यता हुन्छ कि उता हुन्छ कता हुन्छ, बोल्ने मान्छेको खाँचो भयो। अर्को फेरि सुलसुले विज्ञको घर भनेर पनि रहेछ फेरि, सुलसुले विज्ञको दिव्य ज्ञान भनेर। अनेक अनेक रुम खोल्छन्।
अब तपाईँले नयाँ दरबार खोल्नु पर्यो अरुणजी, झ्याम्पुतलीको दरबार, त्यहाँ सब आउँछन्।
के दरबार अरे?
झ्याम्पुतलीको दरबार।
ए अँ।
झ्याम्पुतलीको कुटी भने नि हुन्छ बरु।
सुरु गरौँ त।
सुरु गरौँ सुरु।
अनि रुम चाहिँ जताततै खोल्दै हिँड्ने अनि कसले बोलिदिने?
अरुणजी जिन्दाबाद। अब के नि आए पनि परिवर्तन दाजु चुप्प लाएर माइक अफ गरेर बस्ने।
ए आफू त आफू त टिकटकतिर पो गइन्छ अब भोलिदेखि त बेलुका बेलुकातिर।
होइन, के विषयमा बोल्नु पर्ने हो र? बोलौँ न त, एउटा विषय निकाल्नु, बोलौँ न त। हामी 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 बोले भइहाल्यो नि, के फरक पर्यो र?
बाले भकाभक सन्तान जन्म भने अब यतातिर लाएर भन्नु उतातिर लाउनु पर्छ।
अनि त्यस्तो विषयमा त कुरा गऱ्यो भने कोही पनि कुरा गर्न आउँदैन। सेयर बजारका कुरा गर्ने, अन्य कुरै आर्थिक अवस्थाका कुरा गर्ने हो भने त जो पनि आउँछ नि कुरा गर्न। कुरा गर्नुहुन्छ। अरुण सरले मजाले कुरा गर्नुहुन्छ, हामीले कुरा गर्छौँ। आफ्नो लाको कुरा गर्ने त हो नि।
होइन, यस्तो थियो, अस्ति मैले उठाएको विषय भनेको चाहिँ अब हाम्रो डाँडाकाँडातिर गाउँतिर होइन सबै जग्गा खाली छ।
होइन।
मान्छेहरू चाहिँ ढोकामा तालचा लाएर चाहिँ नि सहर कोही सहर कोही विदेश गइरहेका छन्। अनि अब जस्तै एक्जाम्पलको लागि मसँग 10 करोड रुपियाँ छ भने 10 करोड रुपियाँ चाहिँ मानिलिउँ मैले एफडीमा राखेँ होइन। अब मलाई चाहिँ नि पैसाको सम्पत्तिले पुगिसक्यो। हाम्रो प्रकाश दाई जस्तो मान्छे मानिलिउँ सम्पत्तिले पुगिसक्यो, उहाँभन्दा अरू अरू दिग्गज दिग्गज खेलाडीहरू अरबौँको सम्पत्ति पोर्टफोलियो भएका मान्छेहरू।
हजुर। व्यक्तिको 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 नाम नभनौँ।
ठिकै छ, कुनै ठुल्ठुला लगानीकर्ताहरू जसलाई चाहिँ अब सम्पत्तिले इनफ पुगिसक्यो क्या, जिन्दगीभर खाना लाउन घर घोडा गाडी बङ्गला छोराछोरी पनि विदेशतिर सबै सेटल भइसकेका ती धनी धनाध्नेहरू चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि नेपाल देशलाई धनी बनाउनको लागि के गर्नु पर्यो भन्दाखेरि जस्तै मानिलिउँ तपाईँसँग इनफ पैसा छ, तर पनि केही पर्सेन्ट मानिलिउँ दस करोड, अब अरबौँ पैसा हुने मान्छेले 10 करोड रुपियाँ चाहिँ निकालेर गाउँमा अब रोपनीका रोपनी जग्गाहरू सर्लक्कै लिएर अनि जस्तै अब एफडीमा आय स्रोत अन्य छ भने त ठिकै छ, छैन भने चाहिँ त्यही 10 करोडबाट चाहिँ एफडीमा राखेर महिनाको कति हुन्छ, महिनाको पाँच सात लाख रुपियाँ कति हुन्छ होइन।
भनौँ न। के गर्ने, के गर्ने? अनि अनि के गर्ने? फट्याङ्ग्रा फट्याङ्ग्रा घुमाउने मान्छे हुनु पर्यो नि त्यसलाई संरक्षण गर्नलाई।
महिनाको पाँच सात लाख रुपियाँ कति हुन्छ, त्यहाँ उसको नियमित आय स्रोत हुन्छ। त्यो आय स्रोतले चाहिँ अब रोजगार खुलाउने क्या युवाहरूलाई।
हुँदैन कि त्यो त्योमा रमाउँदैन कि त्यो मान्छे। यो बेकारको कन्सेप्ट चाहिँ ननिकाल्नु के।
सुन्नु न,
यो बेकारको कन्सेप्ट ननिकाल्नु के।
सुन्दै जानु न।
को रमाउँछ भने उसको बच्चा बच्ची छैन, उसको घर परिवार छैन, उसको घर परिवारले पढ्नु पर्दैन, उसको बच्चा बच्चीले पढ्नु पर्दैन,
मैले त्यो भनेको होइन कि रिजल्टजी, मैले सबै पुगिसकेको
अनि उसको बच्चा बच्चीले रोजगार पाउनु पर्दैन। सबै पुगे पनि के गर्ने भने त्यहाँ सबै पुगे हो ल।
पुगिसकेको सबै पुगिसकेको।
ल ल ल, तपाईँलाई पुग्यो, मलाई पुग्यो अरे।
अब त्यो मान्छेले पैसा ल्याएर नि, त्यो मान्छेले पैसा ल्याएर चाहिँ अब गाउँमा जुन 40-50 रोपनी जग्गाहरूलाई
ल एउटा अनुमान, एउटा अनुमान एउटा अनुमान के गर्नु हो भने नि, एउटा अनुमान आफूलाई गर्नु के।
चाहिँ सदुपयोग गर्नु पर्यो, त्यहाँ उत्पादन गर्नु पर्यो। उत्पादन गरेर त्यहाँको चाहिँ नि
उत्पादन गर्नु पर्यो अनि उत्पादन ए बाबा, उत्पादन गरेको चिज खाने कसले?
उसले चाहिँ उसले चाहिँ दस पन्ध्रजना दस पन्ध्रजना नेपालीहरूलाई चाहिँ महिनाको 20-25 हजार रुपियाँ तलब दिएर रोजगारी दिएर चाहिँ त्यहाँनिर उत्पादन गरेर देशलाई सेवा गर्नु पर्यो भनेको, देशलाई धनी बनाउनु पर्यो भनेको। त्यो फाल्टु पैसाले उसले आफूले कमाउने भनेको होइन, समाज सेवा गर्ने होइन, एउटा ब्रान्ड निकाल्ने, कृषि उत्पादन गर्ने भन्ने कुरा गरेको।
ए बाबा, यो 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 यति यति सजिलो छैन के सर, यति सजिलो छैन के। बोल्न सजिलो छ। तपाईँले बुझ्नु भएन। एउटा सुन्नु न, तपाईँ बोल्न सजिलो छ।
पैसा कमाउनको लागि गर भनेको होइन मैले, देश धनी बनाउनको लागि गर भनेको।
ए बाबा, देश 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 त्यस कारणले धनी हुँदैन के।
निर्यात गर्ने बाटो खुलोस्, आयात रोकियोस्, देशमा उत्पादन होस् भन्नु खोजेको।
अब तपाईँ आफैलाई सम्झिनु न। ल, तपाईँले आफूलाई आफूलाई सम्झिनुहोस् कि मानौँ मसँग 10 करोड रुपियाँ छ, मेरो म सम्पन्न भएँ भनेर आफूले आफूलाई सम्झिनुहोस्, होइन? अब त्यो 10 करोड मध्येको 1 करोड रुपियाँ मैले गाउँमा गएर लगानी गर्छु भनेर सम्झिनुहोस् त एकचोटि, को छ गाउँमा? अनि गाउँमा लगानी गर्ने, अनि उत्पादन गर्ने, उत्पादन गरेर त्यसलाई कहाँ बिक्री गर्ने, त्यो उत्पादनलाई कहाँ बिक्री गर्ने, त्यसको त्यो उत्पादन गर्ने मान्छेहरूले पढ्ने शिक्षा दीक्षादेखि ल्याएर हरेक कुराहरू कसले दिने, त्यो कुरा सम्झिनु त आफूले आफूलाई। सक्नुहुन्छ त्यो गर्न? सकिँदैन कि सर, गाह्रो छ कि। मैले त मेरो एनालाइसिसले त के भन्छ भने तपाईँको बरु एक्सपोर्ट नै गर्ने हो कि हामीले। हाइड्रो पावर एक्सपोर्ट गर्ने हो, सिमेन्ट एक्सपोर्ट गर्ने हो, मान्छे म्यान पावर एक्सपोर्ट गर्ने सर। तिनवटा चिज हामीले एक्सपोर्ट नै गर्ने हो। त्यहीबाट हाम्रो देश धनी हुन्छ। बाँकी यो गाउँमा गएर उत्पादन गरेर डाँडा काँडामा केही फलाएर के हुन्छ भन्ने कुरामा म चाहिँ विश्वास राख्दिनँ।
है सर, मैले यति भने यो हुँदैन। डाँडा काँडामा गएर उत्पादन गरेर हाम्रो देश विकास हुने कन्सेप्टमा म चाहिँ छैन।
यस्तो यस्तो जनताहरू चाहिँ निराश भएपछि देश उँभो लाग्दैन हेर्नुहोस्। जनताहरूमा केही आशाको चाहिँ नि त्यान्द्रो हुनु पर्यो क्या। तपाईँ जस्तो जनता जो चाहिँ किनेर खान्छ, बजारमा गएर विषादीयुक्त तरकारीहरू किनेर खान्छ होइन, एउटा कागज कपी लिएर ल्यापटप चलाएर चाहिँ जागिर खाएर बस्छ। त्यो मान्छेले मिहिनेत गर्दैन, खेतबारी खन्दैन। त्यो मान्छेले जिन्दगीमा केही पनि देख्दैन क्या। ए हुँदैन भन्छ, यता हुँदैन भन्छ, उता हुँदैन भन्छ। किनभने उसको त तलब आइरहेको छ महिना पछि, हेर्नुहोस्, स्यालेरी आएको छ, अनि उसले विषादीयुक्त तरकारीहरू किनेर खाएको छ, सुई हानेको मासुहरू किनेर खाएको छ, त्यहीमा बानी लागेको छ त्यो। अनि यो यता गऱ्यो भने हुँदैन भन्छ, उता गऱ्यो भने हुँदैन भन्छ। मान्छेले चाहिँ टनका टन सुन्तला फलाएर के नेपालभरि चाहिँ सप्लाई गर्न सक्दैन मान्छेले? सुन्तला बारी मात्रै बनाएर त्यो मौसम बारी, जुनार बारी, कागती बारी छैन, अदुवा छैन, चिया कफी छैन, छ नि अलैँची, के छैन पहाडमा? के फल्दैन? गहुँ, फापर तपाईँको पहाडमा केही फल्दैन? मान्छे छैन क्या त्यहाँ। त्यहाँ मान्छे लानु पर्यो, लेबर लानु पर्यो, त्यहाँ सस्तोमा तलब दिएर राख्नु पर्यो, फलाउनु पर्यो। एटलिस्ट फाइदै भएन भने पनि कमसेकम देशमा उत्पादन त हुन्छ केही न केही। त्यो बाँझो जमिनमा उत्पादन हुन्छ त, जनताहरूले खान्छन् त, त्यहाँ किन्छन् खान्छन्। त्यो हो नि त। ल्याएको छ चाइनाबाट र इन्डियाबाट चिजहरू, अनि ए केही हुँदैन देशमा, केही भएन भनौँ बस। ल दुईजना दुई तिनजना हक्का निन्दा आइपुग्नु भयो माथि। ल भन्नुहोस् कुरो के हो?
ल है, बोलौँ है, बोलौँ है सर। सरहरू बोल्नु है।